म्याथमेटिकल क्वेसनहरू पनि हुन्छ, म्याथमेटिकल कुराहरू पनि हुन्छ, होइन? बुझ्नुभयो नि? अब हेर्नु है विद्यार्थी धेरै जसोले मैले बुझ्दा तिमीहरूलाई यो आइक्यू पढ्दा गाह्रो के लाग्छ भन्दा सर हामीलाई त क्यालेन्डर गाह्रो लाग्छ भन्छ, घडी गाह्रो लाग्छ भन्छन् है। यस्तो यस्तो टपिकहरू चाहिँ अलिकति गाह्रो मान्दो रहेछन् विद्यार्थीहरूले। त्यही भएर मैले सुरुवात गर्दैछु क्यालेन्डर भन्ने टपिकबाट, पात्रोबाट, ठिक छ। अब यो क्यालेन्डर पात्रो यहाँ नयाँ विद्यार्थीहरू हुनुहुन्छ, कहिले कसैले तपाईँले यस्तो आइक्यू क्वेसन हेर्नु भएको छैन भने यसमा कस्तो क्वेसन सोध्छ भने कुनै एउटा डेट निकाल्नु भनेर हुन्छ। जस्तै 2020 जनवरी 1 मा कुन दिन थियो, कुन बार थियो भनी सोधिदिन्छ। तपाईँलाई शताब्दी पहिलाको शताब्दी पछिको डेटहरू सोध्न सक्छ। क्यालेन्डर एउटा स्ट्यान्डर्ड एउटा कन्सेप्टबाट डेभलप भएको छ। त्यो कन्सेप्ट क्लियर भइदियो भने कुनै पनि डेट तपाईँले अन the spot भन्न सक्नुहुन्छ। तपाईँ विदाउट पेपर एन्ड पेन कुनै पनि डेट आफ्नो माइन्डबाट भन्न सक्नुहुन्छ। क्यालेन्डरमा सोधिने क्वेसनहरू प्रायः डेट क्यालकुलेसन गर्नुपर्ने है, डेट सम्बन्धी क्वेसन सोधिरहेको हुन्छ। कहिलेकाहीँ अब तपाईँको बर्थडे छ है, तपाईँको बर्थडे ल मङ्गलबार भयो, अब अर्को अब मङ्गलबार नै अब कहिले बर्थडे होला, तपाईँ त्यस्ता डेटहरू सोध्यो भने डेट सम्बन्धी यसमा क्वेसनहरू सोधिरहेको हुन्छ। यो क्वेसन चाहिँ अलिकति भनौँ न यहाँबाट सोधिने क्वेसनहरू अलिक च्यालेन्जिङ पनि हुन्छ। कतिपय विद्यार्थीले यसको कन्सेप्ट नबुझेर विद्यार्थीलाई गाह्रो भइरहेको हुन्छ, ठिक छ। र आज म तपाईँलाई क्यालेन्डरको डिटेल कन्सेप्टहरू बताउन चाहन्छु। मलाई केही टाइम लाग्ला पढाउन है, म डेप्थमा पढाउँछु, 2 पिरियड 3 पिरियड पढाएर सिद्धियो भन्ने होइन। म यहीँको मान्छे यहीँ हुन्छु, यहीँ इन्स्टिट्युट सञ्चालकको म आफै पनि है। तपाईँलाई प्रशस्त क्लास दिन्छु, प्रशस्तै तपाईँले थुप्रै यहाँ प्र्याक्टिस गर्न पाउनुहुन्छ है। ल अब यो एकैछिन यो क्यालेन्डरको कुरो गर्दा सुन्नु है, यो क्यालेन्डर सबैभन्दा पहिला क्यालेन्डर, पहिला जमानामा क्यालेन्डर चाहिँ जुलियस क्यालेन्डर चल्थ्यो पहिला जमानामा क्यालेन्डर है। अहिले अब त्यो क्यालेन्डर लगभग चल्दैन। जुलियस सिजरलाई हामी क्यालेन्डरको पिता भनेर भन्छौँ। जुलियस सिजरलाई पहिला क्यालेन्डर बनाउने मान्छे। र यो जुन हामी क्यालेन्डर पढ्दैछौँ नि, यो क्यालेन्डर भनेको हामी सन् 2020 सन् 2022 भनेर एडीमा लेख्छौँ नि, यो एडीवाला क्यालेन्डर हो। यो विक्रम सम्वतवाला हामीले अहिले हामी नेपालीहरूले इन्डियनहरूमा जुन लोकल क्यालेन्डर चल्छ नि विक्रम सम्वतवाला, त्यो क्यालेन्डर होइन। यो भनेको सनवाला क्यालेन्डर, यो इङ्ग्लिस क्यालेन्डर भन्छौँ जसलाई हामी यो जस्तै 2024 एडी यस्तो क्यालेन्डर यो, ठिक छ। अब 2024 एडी भनेको अहिले करेन्ट चलिरहेको वर्ष हो कि होइन? अनलाइनको विद्यार्थीहरू मेरो साउन्ड सुनिरहनु भएको छ? मलाई एकछिन भनिदिनुहोस् त क्लियरली, आवाज सुनिरहनु भएको छ?
सुन्ने हा, सुन्ने हा सर।
ल ठिक छ, ल ध्यान दिएर सुन्नु। ओके, यो 2024 एडी भनेको छ हेर्नु है। अब यो 2024 भनेको 2024 वर्ष भइसक्यो। यो क्यालेन्डर बनेको त 2024 वर्ष भइसक्यो, 2024 वर्ष पहिला सुरु भएर रहेछ। पहिला त 1 एडी थियो होला नि त, त्यसपछि अर्को वर्ष 2 एडी थियो होला नि त, अनि सयौँ वर्षपछि 100 एडी थियो होला नि त, अनि 2024 एडी भइसक्यो। यो क्यालेन्डर हामी चलाउन थालेको 2024 एडी भइसक्यो। सुन्नु है, अब यो हामी यस्तो टाइपको क्यालेन्डर पढ्ने हो जो एडी लेखेको हुन्छ, त्यो सनवाला क्यालेन्डर, इङ्ग्लिस क्यालेन्डर पढ्ने हो भने। र नेपाली क्यालेन्डर हाम्रो सिलेबसमा पर्दैन। यही क्यालेन्डरबाट हामीलाई डेट क्यालकुलेसन गर्न सबै कुराहरू सोध्छ। अब हेर्नुहोस्, हामी यो एडी एडी भन्छौँ, यो एडी भनेको के हो हजुर? आफ्टर के? आफ्टर डेथ अफ क्राइस्ट हो। ल हेर्नु त, यो धेरै जसो विद्यार्थीले एडी भनेको आफ्टर डेथ अफ क्राइस्ट बुझ्दो रहेछ, बिसी भनेको बिफोर क्राइस्ट बुझ्दो रहेछ। क्राइस्ट जन्मिनुभन्दा पहिलाको डेटलाई बिसी नै लेखिन्छ, ठिक छ। एडी भनेको यसको मिनिङ आफ्टर डेथ होइन है, यसको छुट्टै मिनिङ छ। जस्तो 2024 एडी भनेको छ, यो एडी एउटा ल्याटिन फ्रेज हो। वास्तवमा एडी भनेको एन्नो डोमिनी भन्छ यसलाई, एन्नो डोमिनी यसको फुल फर्म। एडी भनेको त एन्नो डोमिनी हो, यसको मिनिङ छ। ल्याटिन वर्ड हो यो, ल्याटिन फ्रेज हो। ल्याटिन फ्रेजमा यसको मिनिङ हुन्छ the year of the God, year of our Lord भन्छ उनीहरू। प्रत्येक वर्षलाई उनी आफ्नो भगवानको वर्ष मान्छ। अहिलेको वर्ष 2024लाई उनी एन्नो डोमिनी भन्छन्, उनीहरूको गडको वर्ष अरे। वर्ष सुरु हुँदा 1 एडी भनेको 1 एन्नो डोमिनी, पहिलो वर्ष। एन्नो डोमिनीको मिनिङ किन हो? एन्नो डोमिनीको मिनिङ चाहिँ के हो? मैले भर्खर भने तपाईँलाई the year of Lord, the year of Lord, यसको मिनिङ यो the year of Lord, Anno Domini AD भनेको त्यो हो है। धेरै जसोको मिसकन्सेप्सन के रहेछ भने जेसस क्राइस्ट जन्मेको डेटबाट चाहिँ एडी सुरु भयो, त्योभन्दा पहिला बिसी, त्योभन्दा पछाडि एडी भन्ने मिनिङ दिन्छ, त्यो गलत हो। जेसस क्राइस्ट यो एडी आउनुभन्दा पहिले जन्मेका हुन्। तपाईँले बाइबलहरूमा हेर्नुभयो अथवा कहीँ तपाईँले यो विकिपेडियाहरूबाट हेर्नु होला, घरमा रिसर्च गर्नु होला, जेसस क्राइस्टको जन्म 4 BC भनेको छ, एडी आउनुभन्दा 4 वर्ष पहिले। अब कुनै ठाउँमा 6 BC भनेको छ, 4 to 6 BC लेखे आउँछ। जेसस क्राइस्ट जन्मेका पनि थिएनन् यो क्यालेन्डर डेभलप गर्दा, बुझ्नुभयो भएन? अब यो बिसी बिफोर क्राइस्ट नै हो, ठिक छ, पहिलाको त्यो क्राइस्टभन्दा पुरानो डेटलाई बिसी भनेर लेखिने हो। अब 1 एडीबाट यो क्यालेन्डर सुरु भयो, अहिले हाम्रो 2024 एडी चलिरहेछ। अब हेर्नुहोस् है, यो क्यालेन्डरमा यो जुन 2024 एडी भनिरहेछ नि, यो 2024 एडीको मिनिङ के हो भने 2024को मिनिङ के हो? 2024 वर्ष भइसक्यो, अहिले 2024 वर्षमा छौँ भनेको त हो, त्यो पनि हो, ठिक छ। तर अर्को कुरा के हो भने अगाडिपट्टिको जुन 20 हो नि, अगाडिपट्टिको 20 भनेको वास्तवमा सेन्चुरी हो। अगाडिपट्टिको 20 भनेको यो सेन्चुरी हो, सेन्चुरी शताब्दी, पछाडिको वर्षको मात्रै वर्ष हो यो इयर। इयरलाई 100सम्म मात्र लेखिन्छ भाइ, 100भन्दा माथि हुने बित्तिकै सेन्चुरी भनिन्छ त्यसलाई। कुरा बुझ्नुभयो भएन? भनेपछि 2024को मिनिङ के हो भने यो 20औं सेन्चुरी सकिसकेपछि 24 वर्ष बित्यो भनेको हो। 2000 प्लस 24 हो नि त यो त। 20 सेन्चुरी पुरा भइसक्यो, 20 सेन्चुरी पछि पनि 24 वर्ष बित्यो। 20 सेन्चुरी पुरा भएपछि कुन सेन्चुरी आउँछ, कुन शताब्दी आउँछ? 21औं शताब्दी आउँछ। त्यही भएर हामी 21औं शताब्दीमा हो। कुरा बुझ्नुभयो? मेरो कुरा बुझ्नुभयो? हामी 21औं शताब्दीमा हो, किनकि 20 शताब्दी पुरा भइसकेपछि 24औं वर्ष आइसक्यो। अहिले 24औं वर्षमा हामी 21औं शताब्दी, 2000मा त 20 शताब्दी पुरा भयो। 2001मा के भयो? 2001मा 20 शताब्दी पुरा भइसकेपछि एक वर्ष भइसक्यो, मतलब 21औं शताब्दीको पहिलो वर्ष बित्यो। यो चाहिँ 21औं शताब्दीको, यो चाहिँ 21औं शताब्दीको कति वर्ष बित्यो? 24 वर्ष चलिरहेछ अहिले। 2024को मिनिङ बुझ्नु है, 2024को मिनिङ यो भनेको 20 शताब्दी कम्प्लिट भइसक्यो, अनि कम्प्लिट भएर 24 वर्ष पनि बितिसक्यो, ठिक छ। 20 शताब्दी पछि आउने भनेको 21औं शताब्दी हो। 21औं शताब्दीको 24औं वर्षमा हामी अहिले बाँचिरहेछौँ। 21औं शताब्दीको 24औं वर्षमा हामी बाँचिरहेछौँ। कसैले तपाईँलाई मेरो हजुरबुवाको जन्म 1985मा भएको हो भन्यो भने उनी कुन शताब्दीका भए? उनी कुन शताब्दीका भए? 19 शताब्दी होइन भने 19 शताब्दी सकेर 85 वर्षका भए रहेछन्, 85 वर्ष भएको रहेछ, त्यति बेला जन्मेका रहेछन्। 19 सेन्चुरी 19औं शताब्दी सकिएपछि कुन शताब्दी हो? 20औं शताब्दी। भनेपछि 20औं शताब्दीका मान्छे रहेछन्, 20औं शताब्दीको पनि 85 इयर्ससम्म जन्मेका मान्छे रहेछन् भन्ने मिनिङ। कुरा बुझ्नुभयो भएन? त्यही भएर हामी कहिलेकाहीँ झुकिन्छौँ के, कहिलेकाहीँ हामी कन्फ्युज नै हुन्छौँ है। कहिले कस्तो हुन्छ भने शताब्दी भन्ने बित्तिकै 2024 लेखिदिरहेको छ यसरी, 21औं शताब्दी भन्छ, यहाँ त 2000 पो छ, कन्फ्युजिङ हुन्छ नि त। 21औं शताब्दी भनिरहेको हुन्छ, म 21औं शताब्दी बाँचिरहेको छु भन्छु, यो त 2000 पो छ, यो त 20औं शताब्दी हो भन्छु। हो, 20औं शताब्दी पछि 24 वर्ष बित्यो भनेको हो 21औं शताब्दीको वर्ष हो भने बुझ्ने है, डेट यसरी बुझ्ने ल। र एडीको मिनिङ मैले अघि तपाईँले भनिहालेँ, एन्नो डोमिनी भन्ने यसको फुल फर्म हो र यसको मिनिङ चाहिँ the year of lord. हेर्नुहोस्, क्रिस्चियनहरूको धर्ममा आधारित हो यो क्यालेन्डर वास्तवमा होइन। उनी पप ग्रेगोरीले बनाएका हुन् पहिला। अब पप ग्रेगोरी आफैमा पादरी थिए, उनी क्रिस्चियनका पुजारी थिए, हामी जस्तो हाम्रो हिन्दूहरूको पुजारी हुन्छ नि त, उनीहरूको पनि पुजारी हुन्छन्, उनले डेभलप गरेका थिए। त्योभन्दा अगाडि जुलियस क्यालेन्डरमा चाहिँ धेरै प्रब्लम थियो, त्यति क्लियर थिएन त्यो क्यालेन्डरले, त्यति एकदम एकुरेट डेटहरू देखाउँदैन थियो, टाइम बढ्दै गएपछि मिस्टेकहरू देखाउँथ्यो। त्यसलाई उनले चाहिँ एकदम मोडर्न तरिकाले, एकदम साइन्टिफिक तरिकाले सल्भ गरिदिए र त्यही भएर मोडर्न क्यालेन्डरको पिता भनेर हामी पप ग्रेगोरीलाई भन्छौँ। उनले यो क्यालेन्डर 1582मा बनाएको रहेछ। 1582मा उनले यो क्यालेन्डर डेभलप गर्यो भनेपछि यो धेरै वर्ष लागेको थियो अरे, मैले सुनेअनुसार, अब मैले पढेअनुसार 8-9 वर्षको मिहिनेतमा यो क्यालेन्डर बनेको थियो। यो 1582मा उनले यो क्यालेन्डर बनाएको रहेछ भने कुन शताब्दीमा बनेको क्यालेन्डर रहेछ? कुन शताब्दीमा बनेको क्यालेन्डर रहेछ? 15औं शताब्दी सकिसकेपछि 82 वर्ष बितिसकेको थियो, यो 16औं शताब्दीमा बनेको क्यालेन्डर रहेछ भन्न सकिन्छ। यो 16औं शताब्दीमा बनेको क्यालेन्डर रहेछ।
र अर्को कुरा यो सोलर क्यालेन्डर, यो सोलरको मिनिङ के हो हेर्नुहोस्। क्यालेन्डरहरू सोलर क्यालेन्डर पनि हुन्छ, अर्को लुनार क्यालेन्डर हुन्छ। जस्तै हामीले पञ्चाङ्ग पात्रो भन्छौँ नि, हाम्रो दैनिकीमा चलाउने पात्रो, घरमा बुवा हजुरबुवाले हेर्नुहुन्छ नि पात्रो, पञ्चाङ्ग पात्रो हेर्नुहुन्छ नि, त्यो पात्रो भनेको सोलर क्यालेन्डर होइन, विक्रम सम्वतवाला के। हाम्रो विक्रम सम्वतवाला भनेको लुनार क्यालेन्डर हो। लुनार क्यालेन्डर भनेको मुनमा बेस्ड क्यालेन्डर हो। मुनमा बेस्ड भनेको मुनले पृथ्वीको परिक्रमा गर्दा कति टाइम लगाउँछ त्यो टाइमको आधारमा डिफाइन भएको क्यालेन्डर हो त्यो। कुरा बुझ्नुभयो भएन? तर यो क्यालेन्डर सोलर क्यालेन्डरको मिनिङ के हो? पृथ्वीले सूर्यको परिक्रमा गर्दा, पृथ्वीले कम्प्लिट सूर्यको एउटा रिभोल्युसन कम्प्लिट गर्दा कति समय लगाउँछ त्यसलाई हामी वर्ष भन्छौँ, एक वर्ष भन्छौँ। त्यसमा बेस्ड क्यालेन्डर हो यो सोलर क्यालेन्डर हो। हाम्रो पञ्चाङ्ग पात्रोमा त्यही भएर हाम्रो एक महिनाको रिभोल्युसन हुन्छ। हेर्नुहोस्, मुनको त एक महिनामै रिभोल्युसन भइहाल्छ, ठिक छ। अब त्यही भएर त्यहाँ तिम्रो औँसी, पूर्णिमा अनि एकादशी यस्तो यस्तो टर्म्सहरू त्यहाँ इन्भल्भ गरिया हुन्छ। कुरा बुझ्नुभयो भएन? यसमा त्यस्तो हुँदैन नि त। यसमा अब त्यो पात्रोबाट हामी त्यहाँ रिलेट गरेर हुन्छ। अनि यो क्यालेन्डर भनेको जुन हामी इङ्ग्लिस क्यालेन्डर भन्छौँ त्यो चाहिँ सोलर क्यालेन्डर हो है त। ल, अब धेरै इन्ट्रेस्टिङ तरिकाले बुझ्नुपर्ने कुरा छ यो क्यालेन्डर कसरी बन्यो, यसको सबै कथाहरू म तपाईँलाई सुनाउँछु आज। र यसको कन्सेप्ट क्लियर भएपछि अरू सबै प्रब्लमहरू सोल्युसन गर्न हामीलाई सजिलो हुन्छ है। त्यसो भए हेर्नु है, यहाँ मैले चाहिँ यो काट्ने बेलामा यो टक्क यो मेटिरहेको छ हेर्नु, यो अलिकति टच स्क्रिन नचलेर हो। यो अनलाइनको विद्यार्थीहरू नोट गर्दै गर्नु होला मेरो क्लासलाई, के के म पढाइ भनिरहेको छु त्यो सबै कुरा नोट डाउन गर्दै गर्नु होला। र यो प्रब्लम सोल्भ एक दुई दिनमा हुन्छ, किनकि मैले यो डिभाइसलाई अलिकति चेन्ज मेन्टेन गर्नुपर्ने भएको छ है त। ल, अब यहीँनिर म अब हेर्नु केही कुरा तपाईँलाई बताउँछु। एक वर्ष भनेको के हो? एक वर्ष भनेको हामी एक वर्ष भनेको 365 दिन हो भन्छ नि है। 365 दिन होइन, एक वर्ष भनेको 365.2425 डेज हो। एक वर्ष भनेको 365.2425 डेज हो। वास्तवमा सनलाई, यहाँ सन छ, यो सनलाई यो अर्थले कम्प्लिट एक रिभोल्युसन लगाउन, यो सनलाई अर्थले कम्प्लिट एउटा परिक्रमा गर्दा, एउटा रिभोल्युसन लगाउँदा जति टाइम लाग्छ त्यो टाइमलाई हामी यो अर्थको एक वर्ष भन्ने गर्छौँ। कुनै पनि प्लानेटले सनको एराउन्डमा परिक्रमा गर्दा, सनको एराउन्डमा घुम्दा जति समय लगाउँछ त्यो समयलाई त्यो प्लानेटको वर्ष भनिन्छ। बुझ्नुभयो कुरा? कुनै पनि प्लानेटको वर्ष फरक फरक हुनसक्छ। त्यसले सूर्यको परिक्रमा गर्दा कति समय लगाउँछ त्यसलाई त्यसको वर्ष भनिने रहेछ। पृथ्वीले सूर्यको परिक्रमा गर्दा टोटल लगाउने टाइम भनेको 365 दिन पुराका पुरा लगाउँछ। त्यसपछि 5 घन्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ। हेर्नै ध्यान दिनुपर्ने कुरा, 365 दिनमा रफली भनेको हामीले त्यो। उसो भए यो 5 घन्टा 48 मिनट 46 सेकेन्डलाई डेमा कन्भर्ट गर्नुहुन्छ भने 0.2425 डेज बन्न जान्छ। त्यही भएर पृथ्वीको लागि एक वर्ष भनेको, 365.2425 डेज हुन्छ। अब दशमलवमा आइदियो नि त, यो दशमलवमा नआइदिएर ठ्याक्कै 365 मात्रै भइदिएको भए, ठ्याक्कै 364 मात्र भइदिएको भए यो ग्रेगोरीले यत्रो दुःख गर्नै पर्दैन थियो, जुलियसले नै मिलाइदिइहाल्थ्यो यो क्यालेन्डरलाई। यही समस्या आइदिएर पो यसलाई मिलाउन गाह्रो भएको हो नि त। त्यत्रो रिसर्च गरेर उनीहरूले फेरि यो क्यालेन्डर बनाउनु पर्यो भनेपछि फ्राक हाम्रो त डेसिमलमा आइरहेको छ डेहरू पनि, हेर्नुहोस् त। अब हामी एक दिन, दुई दिन, तिन दिन पो भन्छौँ यार, एक दिन, डेढ दिन, दुई दिन, अढाई दिन भन्छौँ। आज डेढ दिन हो र? होइन नि त, त्यसरी त भन्दैन नि त तिमी, तर होल नम्बर भन्छौ नि त। अनि होल नम्बर भन्नु पऱ्यो नि त यसलाई पनि त। अब यसैलाई होल नम्बर कसरी बनाउनु त, क्यालेन्डर होल नम्बर कसरी रिप्रेजेन्ट गर्ने त? उसले डिफ्रेन्ट कन्सेप्टहरू दिएको छ, त्यो कन्सेप्टहरू म यहाँ बताउँछु। एक वर्ष भनेको 365.2425 हुन गयो है त। ल अब सुन है, अब यो क्यालेन्डरमा उसले जब क्यालेन्डर सुरु गर्यो, एक वर्ष भनेको 365.2425 को मान्नु पर्यो, तर 0.2425 मान्नु त झ्याउ भयो नि त, त्यो त कसरी 0.2425 त डेज त हुँदैन, कसरी मिलाउनु? त्यही भएर पहिलो वर्षलाई उनले यसरी लिए, फर्स्ट एडी भनौँ न, क्यालेन्डर सुरु भएको फर्स्ट एडी, यो वर्ष कति दिनको लिए उनले, होइन है, कति दिनको लिए? 365 दिन त पुराको पुरा छँदै थियो, तर यसमा के आइरहेछ भने 0.2425 जुन डेज आइरह नि, यो 2425 डेजलाई अहिले हटाइदिए यहाँबाट।
पहिलो वर्ष क्यालेन्डर सुरु भएको पहिलो वर्ष चाहिँ उनले के माने? 365 दिनको यो वर्ष भनेर माने पहिलो वर्षलाई। सुन है, दोस्रो वर्ष के गरे? 2 AD। दोस्रो वर्षलाई पनि उनले 365 दिनको वर्ष माने, 0.2425 एकछिनको लागि हटाइदिए, यहाँ जोडेनन्, होल नम्बरमा लिए, 365 दिनकै दोस्रो वर्ष माने। 3 AD आएर पनि उनले सेम गरे, 365 दिनलाई वर्ष माने, 0.2425लाई एक्सक्लुड गरिदिए, यसलाई इन्क्लुड गरेनन्, यसलाई हटाइदिए त्यहाँबाट है। उनले त्यो मिस्टेक गर्दै गइरहेछन्, त्यसलाई कसरी मिलाए हेर्नुहोस्। होल डेमा वर्ष निकाल्नु पर्यो मलाई, सुन है, होल नम्बरमा। चौथो एडीमा आएर उनले के गरे भने 365 दिन त पुराका पुरा लिए, फेरि 0.2425 यसमा पनि आउँछ, यसमा 0.2425 मात्रै होइन कि पहिला छोडेका सबैलाई एकमुष्ट जोडे, सबै छोडेकालाई एकमुष्ट जोडे है। सबै छोडेकालाई एकमुष्ट जोड्दा यो के हुन्छ? 365 हुन्छ प्लस यो हुन्छ 0.97 डेज हुन्छ। फेरि लफडै आयो, होल नम्बर आयो, फेरि लफडै आयो। हेर्नुहोस् त, यो सबैले चौथो वर्षमा जोडे उनले, 365 दिनको लिए, अर्को 365 दिनको लिए, अर्को वर्षमा 365 लिए, चौथो वर्षमा गएर उनले छोडेका डेजहरू 0.2425, 0.2425लाई एकै मुष्ट जोड्दा 0.97 मात्रै आयो। यो 1 आइदिएको भए त 366 दिनको वर्ष भन्थ्यो नि चौथो वर्षलाई। 1 आइदियो त, 1 आइदिएन, फेरि लफडा आएको होइन हो। अब यो कुरोलाई कसरी मिलाउने त? यो नोट डाउन गर्नु है, सबै अनलाइनको विद्यार्थी भाइ बहिनी नोट डाउन गर्नु। मेरो फेरि यो एकैछिनमा यो मेटिन्छ मैले अर्को पेजमा जाँदा है, तपाईँ नोट डाउन गर्नु, यो चाहिने कुरा बोल्दैछु तपाईँलाई म। हेर्नुहोस्, उनले के लजिक लगायो भने त्यसपछि उनले के गर्यो भने त्यसपछि उनले यसलाई 1 बनाउनुको लागि 0.03 डेज आफै थपे। सुन्नुहोस्, हाम्रो क्यालेन्डरमा सर्टेन डेज आफै थपिया रहेछ। 0.03 डेज उनले 4 वर्षपछि थपे, आफै थपेर यो एक्स्ट्रा एड गरे है, उनले एक्स्ट्रा एड गरे, एक्स्ट्रा एड गरिरहेछन्। यो गरेर यो भ्यालुलाई 1 डे बनाए। यो जोड्नुहोस् त, 1 डे बन्यो, भन्यो भने यो दुईवटा भ्यालु जोड्दा कति बन्यो? 1 डे बन्यो। हेर्नुहोस् त, यो छोडिएको 0.2425 डेज, 0.2425 डेज सबै 0.97 बन्यो 4 वर्षमा। अनि त्यसमा 0.03 डेज उनले आफै एक्स्ट्रा एड गरेर 1 डे जबरजस्ती बनाएर चौथो वर्षलाई 365 दिन प्लस एक दिन गरेर 366 दिनको भने चौथो वर्षलाई के भने 366 दिनको माने। पहिलो वर्ष 365 दिनको माने, हुन त 365.2425 डेजको हो त्यो पनि। दोस्रो वर्षलाई उनले 365 दिनको मात्र लिए, होल नम्बरमा लिए र यसरी 3 वर्षसम्म 365 दिनको दिन माने, के अरे 365 दिनको वर्ष माने। र चौथो वर्षमा गएर उनले 365मा सबै जोडेर अनि एक्स्ट्रा एड गरेर एक दिन थपेर उनले 366 दिनको माने। उसो भए डेहरू त 365 मात्रै होइन, 366 दिनका पनि हुँदो रहेछ, 366 पनि कहाँ हुँदो रहेछ नि त, होइन र? उनले यसरी बनाएका रहेछन्। हेर्नुहोस्, अनलाइनमा कुरो क्लियर छ कि छैन? अनलाइन पढ्नेहरू प्लिज बुझिरहेछौ?
यस सर, बुझिरहन्।
अब फेरि सुन्नुहोस् त कहानी। अब 5 एडी सुरु भयो, क्यालेन्डर सुरु भएको पाँचौँ वर्षमा फेरि उनले 365.2425लाई उनले 365 मात्रै डेज लिए, यति दिनको वर्ष माने। 6 एडीलाई पनि उनले त्यही गरे, 365 डेजकै वर्ष माने। 7 एडीलाई पनि त्यही गरे, 365 दिनको वर्ष माने। प्रत्येकबाट 0.25 के अरे 0.2425 उनले एक्सक्लुड गरिदिए, हटाइदिए, छोडिदिए। जब उनी आठौँ वर्षमा पुगे, जब चौथो वर्ष पुग्यो यिनीहरूको, अब आठौँ वर्ष भनौँ न यहाँ, अनि एक्स्ट्रा 366 दिन बन्यो। किनभने यहाँबाट छोडेको र यो 0.25 फेरि 0.2425 फेरि जोडेर त्यसमा 0.03 एक्स्ट्रा एड गरेर उनले जबरजस्ती एक दिन थप बनाइदिए। आठौँ वर्षलाई पनि 366 दिनको भने। कुरा क्लियर छ? यो क्रम चल्दै गयो, क्यालेन्डर त यसरी बन्यो। फेरि नौौँ वर्षमा 365 दिन, दसौँ वर्ष 365 दिनको, एघारौँ वर्ष 365 दिनको, बाह्रौँ वर्ष 366 दिनको बन्यो। उसो भए प्रत्येक 4-4 वर्षमा एक दिन एक्स्ट्रा आउने रहेछ। एक वर्षमा 365 हुन्छ, तर 4 वर्षमा एउटा एक्स्ट्रा आउने रहेछ। हो, यसरी एक दिन एक्स्ट्रा आएको वर्षलाई उनले लिप इयर भने।
यसलाई के भने? अधिक वर्ष भने। अधिक वर्ष कसरी आएको रहेछ? अधिक वर्ष आउने कज यो रहेछ। हेर्नुहोस् त 0.2425 0.2425 सबैमा छोडिएको छ। 4 वर्षमा यो सबै जोइन गर्दा त 0.97 हुन गयो। अनि यसमा एक्स्ट्रा एड उनले गरेर बल्ल उनले जबरजस्ती एउटा एक्स्ट्रा दिनको वर्ष बनाइदिए, 366 दिनको बनाइदिए। उसो भए प्रत्येक 4 वर्षको पिरियडमा, प्रत्येक 4 वर्षको पिरियडमा लिप इयर आउँदो रहेछ, अधिक वर्ष आउँदो रहेछ। यसलाई हामी अधिक वर्ष भन्छौँ। 366 दिनको वर्ष आउँदो रहेछ। हामीले के बुझ्यौँ भने 4को टेबलमा पर्ने 4 वर्ष भयो, त्यसपछि 8 वर्ष भयो, 4 तिया 12 वर्ष भयो, 4 चौको 16 वर्ष भयो। 4को टेबलमा पर्ने वर्षहरू 366 दिनका हुनेछन्, 365 दिन होइन, एक दिन एक्स्ट्राका हुनेछन्। उसो भए हामी बाँचिरहेको वर्ष, अहिले हामी बाँचिरहेको वर्ष, अहिले हामी जुन वर्षमा हामी बाँचिरहेछौँ त्यो त 2024 हो, 2024 हो। यो त शताब्दी हो, यो चाहिँ वर्ष हो। फेरि यो 2024 वर्ष होइन, 20 शताब्दी पछिको 24औं वर्ष हो। वर्ष 100वटा मात्रै हुन्छन्, वर्ष 99वटा मात्रै हुन्छन्, 100मा त शताब्दी हुन्छ। हेर्नुहोस्, त्यही भएर क्यालेन्डरमा शताब्दीको कन्सेप्ट छ, क्यालेन्डरमा वर्षको कन्सेप्ट अप टु 99सम्म मात्रै हो। सुनै ध्यान दिनु यो कुराहरू। 9 अब हेर्नुहोस्, यो 20औं शताब्दी कम्प्लिट भइसकेको 24औं वर्ष, जसलाई हामी 2024 वर्ष भन्दैछौँ। 2024 वर्ष यो 4को डिभिजिबल छ कि छैन? यो 4को डिभिजिबल छ। भन्नुहोस् भाइ, यो वर्ष कति दिनको हुनेछ? यो वर्ष त 366 दिनको हुनेछ। यो 365 दिनको हामी अहिले जुन वर्षमा बाँचिरहेछौँ त्यो वर्ष 366 दिनको हुनेछ। अब हामीले कुरो बुझिसक्यौँ, कुनै पनि वर्ष दियो भने त्यो 365 दिनको, त्यो 366 दिनको, 4को डिभिजिबल छ। त्यो वर्षमा, यो शताब्दीमा भाग गर्नु पर्दैन, वर्षमा मात्र गर्ने है। वर्षमा 4को भाग गइरहेछ भने त्यो वर्ष भनेको के हो? लिप इयर हो भन्ने कुरा हामीले कुरा बुझिहाल्यौँ है त। अब कसैले तपाईँलाई सोधियो 1996 कस्तो वर्ष हो? यो 20औं शताब्दी 19औं शताब्दी पुरा भइसकेपछिको 96औं वर्ष हो, मतलब 20औं शताब्दीको 96 वर्ष हो यो, होइन र? 20औं शताब्दीको 96 वर्ष हो। अनि 96 भनेको त कतिको 4को डिभिजनमा छ कि छैन? छ नि। 4 एकाउन्न 4 16 भयो, 4 चौको 16, 4को यो त लिप इयर रहेछ। यो वर्षमा कति दिन हुन्छन् भनी तपाईँले सोध्यो भने तपाईँले 366 दिन भन्नुहुनेछ। कुरा क्लियर छ? अब तपाईँले कसैले यो वर्ष लिप इयर हो कि होइन सोध्यो, डाइरेक्ट भन्न सक्नुहुन्छ है, सिम्पली भन्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो क्यालेन्डर डिजाइन गर्ने मान्छेले, आफैमा सुरुदेखि नै उसले एजुम्सन गरिरहेछ 365.2425 डेजलाई उसले यो हटाएर 365 दिन जबरजस्ती मानिरहेछ, किनकि 365 दिनको वर्ष नै हुँदैन। एकुरेट एक वर्ष भनेको त 365.2425 डेजको हुन्छ। अनि अर्को उसले के गरिरहेछ, यो सबै कुरालाई लास्टमा 4 वर्षमा एकुमुलेट गरिरहेछ, 4 वर्षमा जम्मा गरेर जोडिरहेछ, तर पनि उसको एक दिन आफै पुग्दैन, उसले आफै एउटा एक्स्ट्रा एड गरिरहेछ। यसरी 4 वर्षमा 0.03 एक्स्ट्रा एड होला, अर्को 4 वर्षमा 0.06 एड भइदिएला, अर्को 4 वर्षमा त 0.09 एक्स्ट्रा एड भइदियो। यो थोरै पिरियडमा त थोरै देखेला, जब लामो हजारौँ वर्ष बित्नेछन् यो ठुलो समय हुनेछ, त्यति बेला यो क्यालेन्डरले ठुलो मिस्टेक देखाइदियो। देखाउँदैन, मिस्टेक देखाउँदैन। यसले कति मिस्टेक देखाउँछ, यसले 400 वर्षको पिरियडमा कति मिस्टेक देखाउँछ। अब तपाईँलाई म यो 400 वर्षमा यसले देखाउने मिस्टेकको बारे बताउँछु, त्यसपछि त्यो मिस्टेकलाई उसले कसरी सच्याइएको छ, कसरी बनाइएको छ, त्यो सम्पूर्ण कुरा बताउँछु। र यो क्यालेन्डर पुरै एरर फ्री छ, यो मिस्टेक छैन। उसले एक्स्ट्रा एड गरेको वर्षलाई उसले बिचमा घटाएको छ, एक्स्ट्रा एड गरेको कुरोलाई बिचमा घटाएको छ, जबरजस्ती लिप इयर बनाएको छ नि त उसले 0.03 थपिदिएर, हो कि होइन? यो कुरालाई उसले एक्स्ट्रा घटाएको छ, यो कुरा कता घटाएको छ त, यो कसरी मेन्टेन गरेको छ, अब तपाईँलाई म त्यो कुरा बताउँछु। यो सिम्पल कुरा नोट डाउन गर्नुहोस्, डिटेल पढ्ने हो, कन्सेप्ट बुझेर पढ्ने हो। हावातालमा दुईवटा क्वेसन लेखेर यसको आन्सर सिकाएर केही हुन्न। यस्ता क्वेसन मैले सिकाएका तिमीलाई आउँदैनन् जाँचमा, तिमीले पढेका नै आउँदैनन्, तिमीलाई जाँचमा काम लाग्ने तिम्रो कन्सेप्ट र बुद्धि मात्रै। अब म त सय क्वेसन गराइदिन्छु त, त्यहाँबाट आउँछ भन्ने ग्यारेन्टी त छैन नि त। तिमीले पनि सय क्वेसन पढ्छौ त्यहाँबाट पनि आउँदैन नि त, तिमी थोरै पढ न, तर जस्तो क्वेसन जहाँबाट आए पनि गर्न सक्ने भनौँ नि त है। त्यसको लागि सबै कथा कहानी बुझेर कन्सेप्ट बुझेर पढ्नुपर्छ। त्यसो भए ल यो नोट डाउन गर्नु है सबै अनलाइनको विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई कस्तो लागिरहेछ क्लास, कुरा बुझिरहनु भएको छ कि छैन, इन्ट्राक्सन गर्नु होला है। यहाँ तपाईँले मात्र अनलाइनमा पढाउँदा मैले क्यामेरा हेरेर बोर्ड पढाउनुपर्छ र मजै आउँदैन, त्यही भएर थोरै विद्यार्थी मैले क्लासमा राखिदिएर उहाँहरूसँग इन्ट्राक्सन गर्दा तपाईँलाई रियल क्लासको फिलिङ भइरह होला। अब अलिकति स्क्रिनबाट टच स्क्रिन नचलेर मात्रै हो, यो सबै कुरो मेन्टेन भइहाल्छ। तपाईँलाई केही त्यस्तो डाउट छ भने सोध्नु होला, यहाँ स्पिकर सबै छँदैछ, तपाईँसँग रियल मेरो 1 to 1 संवाद भइहाल्छ है त। ओके, ल अगाडि बढौँ है।
अब फेरि हामी अगाडि बढौँ। ल सुन्नुहोस् है भाइ, यो 4 वर्षमा उसले के गरेको रहेछ? 0.03 डेज एक्स्ट्रा एड गरेको छ। एक्स्ट्रा एड गर्न पाइन्छ? एक्स्ट्रा एड गर्न पाइन्छ? 4 वर्षमा उसले हेर्नुहोस् है, 4 वर्षमा 4 इयरमा उसले 0.03 डेज एक्स्ट्रा एड गरेको छ। एक्स्ट्रा एडेड, थप एड गरिदिएको छ, आफ्नो गोजीबाट हालिदिएको छ उसले त्यो दिन, ठिक छ। तर यो कुरा 400 वर्षमा कति एड भयो म क्यालकुलेसन गर्छु। एक वर्षमा 0.03 डिभाइडेड बाई 4 एक्स्ट्रा एड होला। सबैले बुझ्ने भाषा हो यो, सबले कुरा बुझ्नुहुन्छ। यो कुरा 400 वर्षमा जाँदा यो कुरा 0.03 divided by 4 into 400 days extra add हुन्छ। यो क्यालकुलेसन गर्नु सबैलाई आउँछ आउँदैन? आउँछ आउँदैन? यो हिसाब गर्नुहोस् त, 3 दिन एक्स्ट्रा एड भइसक्यो यार। 400 वर्षमा यो क्यालेन्डर चलाउँदा त 3 दिन त एक्स्ट्रा रहेछ नि, त्यो भित्र जो पृथ्वी घुमेकै छैन, पृथ्वी घुमेको टाइम होइन यो भनेको, सबै डेजहरू भनेको के पृथ्वीले 400 वर्षभित्रमा हाम्रो क्यालेन्डरलाई मिलाइदिनको लागि 3 दिन एक्स्ट्रा फास्ट घुमिदिन्छ? त्यो एक्स्ट्रा हालेको दिन उसले ब्यालेन्स गरिदिन्छ? गरिदिन्न नि, त्यो कम्प्लिट एरर रहेछ। 400 वर्षभित्रमा 300 दिनको एरर देखियो, 3 दिनको एरर देखियो। कुरा बुझ्यौ? 400 वर्षभित्रमा 3 दिनको एरर देखियो। उसो भए यो क्यालेन्डर सत्य बनाउनुको लागि त 400 वर्षभित्र यो 3 दिन घटाउनु पर्यो। 3 दिन घटाउनु पर्यो परेन? पर्यो। त्यही भएर पप ग्रेगोरीले के गरे भने, बुझिरहेछौ लक्ष्मी बहिनी अनलाइनमा
पर्यो। Yes sir.
सुन्नुहोस्, अब यो 400 वर्षभित्र यो एक्स्ट्रा भएको 3 दिन घटाउनुको लागि उसले के गर्यो भने पहिलो 100 वर्षमा एक दिन घटाएको छ, दोस्रो 100 वर्षमा अर्को दिन घटाएको छ, तेस्रो 100 वर्षमा अर्को दिन घटाएको छ। 400 वर्षमा उसले प्रत्येक 100 100 वर्षमा एक एक दिन घटाइदिएर उसले 300 दिन 3 दिन घटाइदिएर आफ्नो क्यालेन्डरलाई उसले करेक्ट गरिदिएको छ। अब उसो भए अबका डेटहरू, अबका डेहरू चाहिँ सेन्चुरीमा गए त यो सबै सेन्चुरीमा करेक्सन गर्छ उसले। 4 वर्षमा एरर छ 0.03 डेजको, अर्को 4 वर्षमा एरर छ 0.03 इन्टु 2 डेजको एरर छ। कुरा बुझ्नुभयो भएन? यो एररलाई उसले 400 वर्षभित्र घटाउँछ, करेक्सन गर्छ, तर 100 वर्षमा एक घटाउँछ, अर्को 100 वर्षमा अर्को घटाउँछ, अर्को 100 वर्षमा अर्को घटाउँछ। त्यसपछि उसले 100 100को ग्याप बनाउँछ। फेरि यो क्यालेन्डरमा 100 100 वर्षको ग्याप बनाउँछ, जसलाई हामी सेन्चुरी भन्छौँ। अब सेन्चुरी कसरी बनाउँछ म तपाईँलाई यो कुरातिर लाँदैछु। प्लिज एकछिन सबैले ध्यान हेर्नु है। माइक अफ गरेर बस्नु है नानी, तपाईँ माइक अफ गरेन भने तपाईँको स्वर तपाईँलाई नै ठोकिन्छ, इको आउँछ। माइक अफ गरेर बस्नु होला। ल हेर्नुहोस्, अब के हुन गयो भने फर्स्ट सेन्चुरी भनेको पहिलो 100 वर्षको पिरियड। पहिलो सेन्चुरीमा पहिलो वर्ष त 1 AD थियो होला उसले क्यालेन्डर बनाएको वर्ष, दोस्रो 2 AD थियो होला, 3 थियो होला, 4 थियो होला, यसै गरी बिचमा 8 AD थियो होला, यसै गरी बिचमा अब 40 50 AD थियो होला, यसै गरी बिचमा 51 गर्दैछौँ ल एकछिनलाई 96 AD थियो होला, 97 AD थियो होला, 98 थियो होला, 99 थियो होला, अनि 100 वर्ष भयो होला। क्यालेन्डर सुरु भएको मैले पहिलो 100 वर्ष लेखिदिएको कुरा क्लियर छ? क्यालेन्डर सुरु भएको मैले पहिलो 100 वर्ष लेखिदिएको। हेर्नुहोस् त भाइ, क्यालेन्डर सुरु भएको यो पहिलो वर्ष त 365 दिनको थियो। कति दिनको थियो? 365 दिन। क्यालेन्डर सुरु भएको यो दोस्रो वर्ष कति दिनको थियो? 365 दिनकै थियो। तर क्यालेन्डर सुरु भएको यो चौथो वर्ष कति दिनको थियो? 366 दिनको थियो। लिप इयर थियो यो, 365 भन्दा एक दिन बढी थियो, किनकि यहाँबाट यहाँसम्म बाँकी रहेको समय यहाँ जोडेर हालिदिएको थियो उसलाई। यो 366 दिनको थियो। यो कति दिनको थियो? 366 दिनको थियो, लिप इयर थियो होइन है। यो कति दिनको थियो? 4को भाग गइरहेछ, 366 दिनको थियो। अरे यो पनि 4को एक्ज्याक्टली डिभिजिबलवाला छ, एक्ज्याक्टली डिभिजिबलवाला छ। यो पनि 366 दिनको भन्नुपर्ने, तर उसले एक दिन यो वर्ष यो एक शताब्दीमा एक दिन घटाउनु छ आफ्नो एररलाई करेक्सन गर्नको लागि 100 वर्षको टाइममा एक दिन घटाउनु छ। त्यही भएर यो 4को एक्ज्याक्टली डिभिजल भए पनि यसलाई लिप इयर नमानेर नर्मल इयर मानिदियो। 365 दिनको वर्ष नमानेर 366 दिनको वर्ष नमानेर 365 दिनको वर्ष मानिदिने हो भने त यसलाई यसलाई लिप इयर नमानेर नर्मल इयर मानिदिने हो। 366 दिनको ठाउँमा 365 दिनको वर्ष मानिदिने हो भने त यो पुरै 100 वर्षको अवधिमा एक दिन कम भएन, एक दिन कम भएन। उसलाई त 100 वर्षमा त एक दिन घटाउनु छ नि त, उसको त एक्स्ट्रा 3 दिन एड भएको छ। त्यही भएर उसले के गर्थ्यो, ऊ यसबाट घटाए नै हुन्थ्यो, ऊ यसबाट घटाए नै हुन्थ्यो। 366 दिनलाई यो 8औं वर्षलाई 365 दिनको भनौँ भने नि हुन्थ्यो, ऊ यसबाट घटाए नै हुन्थ्यो। अब यो कसबाट घटाउने यार, सबै चारको डिभिजन सबै उस्तै उस्तै छन्। सबैभन्दा राम्रो सुन्दर त 100 देखिन्छ, सयौँ वर्ष पनि भयो त्यो, 100 वर्षको पिरियड पनि भयो। हो, यो चारको डिभिजिबल भए पनि, यो चारको एक्ज्याक्ट डिभिजिबल भए पनि यसलाई हामी लिप वर्ष मान्दैनौँ। लिप वर्ष मानिदियो भने त एक दिन एक्स्ट्रा आयो यहाँ पनि, तर यो पुरै एक वर्षभरिमा 100 वर्षको पिरियडभरिमा एक दिन घटाउनु छ मलाई। उसले त 3 दिनको एरर आएको छ नि त क्यालेन्डरमा, एक दिन घटाउनु छ। ऊ घटाउने काम सयौँ वर्षमा गरेको छ उसले। त्यही भएर सयौँ वर्षलाई हामी शताब्दी वर्ष भन्छौँ। सयौँ वर्ष शताब्दी वर्षमा चारको डिभिजिबल भए पनि त्यसलाई लिप इयर मानिँदैन, त्यसलाई लिप इयर मानिँदैन। अब सयौँ वर्षलाई तिमीले लिप इयर मान्दैनौ भन्यो त यहाँ हेर्नुहोस् त, यो त लिप इयर यो पुरै पुरै 100 वर्षबाट एक वर्ष कम भयो भएन, किनकि चारको डिभिजन भएकोमा चाहिँ एक दिन एक्स्ट्रा गइरहेको, यहाँ पनि चारको डिभिजिबल छ, यसलाई मान्दिनँ भन्यो भने एक दिन कम भइहाल्यो नि। यसरी एक दिन कम गरिएको छ पहिलो वर्ष 100 वर्षमा। यही कुरा उसले दोस्रो 100 वर्षमा इम्प्लिमेन्ट गर्यो। यसलाई भनिन्छ पहिलो सेन्चुरी। यसलाई के भनिन्छ? पहिलो सेन्चुरी। अब दोस्रो सेन्चुरी सुरु भयो, सेकेन्ड सेन्चुरी, दोस्रो शताब्दी 101 वर्षबाट सुरु भयो, 101 एडीको सेन्चुरी भयो। कति दिनको भयो कान्छा? 365 दिनकै भयो, यो लिप वर्ष होइन। त्यसपछि अर्को सेन्चुरी, अर्को इयर 102, यो हुँदा हुँदै 104 वर्ष जाला, यो हुँदा हुँदै 196 वर्ष जाला। हेरै, यो 196 वर्ष होला, 197, 198, 199, यहाँ 200 वर्ष जाला। उसले के गर्यो? यो चारको डिभिजिबल छ 96, लिप इयर मान्यो। यो चारको डिभिजिबल छ, यसलाई पनि लिप इयर मान्यो। यी सबैमा 366 दिन छन्, यसमा पनि दुई चारको डिभिजिबल छ, 366 दिन छन्, तर एक दिन घटाउनु छ, पुरैबाट एक दिन घटाउनु छ। यो 100 वर्षबाट एक दिन घटाउने काम यसबाट गर्यो, यसबाट एक दिन घटाउनलाई यसलाई नर्मल इयर मानिदियो त भइहाल्यो, यसलाई किन लिप इयर मान्यो? घटेन। त्यसो भए 200 वर्ष पनि चारको डिभिजिबल भए पनि यो नर्मल इयर रहेछ, यो नर्मल इयर रहेछ, यसलाई हामी लिप इयर भन्दैन। लिप इयरको डेफिनेसन जसले पनि के भन्छ, 4 वर्षले भाग गरेर भइहाल्यो नि, चारको डिभिजिबल भइरहेछ त यहाँ। तर कुरो बुझ्नु पर्यो, शताब्दी वर्ष हो कि चेक गर्नु पर्यो, शताब्दीमा चारको भाग गरेर नि हुँदैन। अब त्यसै गरी थर्ड सेन्चुरी सुरु भयो। थर्ड सेन्चुरी भनेको 201 वर्षबाट आउला, 202 वर्ष आउला, 204 वर्ष आउला, यसै गरी 296 वर्ष आउला, 297 वर्ष बित्यो, 298 वर्ष बित्यो, 279, 300 वर्ष बित्यो। यो पुरै 100 वर्षको पिरियडमा चारको डिभिजिबल भएका सबैले उसले लिप इयर मान्यो, सबैलाई लिप इयर मान्यो, तर यसलाई नर्मल इयर मानिदिएर एक दिन यसबाट घटाइदियो, एक दिन यसबाट घटाइदियो। तेस्रो शताब्दीबाट एक दिन घटिसक्यो। अब सकेन घटाउने काम, उसको एरर सिद्धियो। 3 दिन एक्स्ट्रा उसले 0.03 एड गरेर एरर बनाइदिएको थियो, त्यो काम उसले 300 वर्षमा सबै घटाइदियो। अब चौथो सेन्चुरी, चौथो वर्षमा घटाउन आवश्यक छ छैन। अब चौथो शताब्दी सुरु भयो, फोर्थ सेन्चुरी सुरु हुँदा 301 वर्षदेखि सुरु भयो, यो 304 होला, यसै गरी 396 होला, 397 होला, 398 होला, 399 होला, 400 वर्ष भयो। अब हेर्नुहोस्, चारको डिभिजिबल छ लिप इयर हो, चारको डिभिजिबल छ लिप इयर हो, 365 दिनको वर्ष हो। यो चारको डिभिजिबल छ, यो लिप इयर हो कि होइन? यसलाई घटाउन आवश्यक छ छैन, यसलाई त मान्नु पऱ्यो नि त, फेरि फेरि गडबड होला नि त है। 3 दिन एक्स्ट्रा भएको माथि 300 वर्षमा घटिहाल्यो, त्यही भएर यसलाई लिप इयर मान्ने। उसो भए योभन्दा पछाडि 500 वर्ष आउला लिप इयर नमान्ने, 600 वर्ष आउला लिप इयर नमान्ने, 700 वर्ष आउला लिप इयर नमान्ने, 800 वर्षलाई लिप इयर मान्ने। उसो भए 400को टेबलमा भएका वर्षहरूलाई लिप इयर मान्ने। कुरा बुझ्यौ? यदि शताब्दी वर्षको कन्सेप्ट हो भने, शताब्दी वर्षको कुरा दिएको हो भने 400को टेबलमा भएका वर्षहरू लिप इयर हुनेछन्। शताब्दी वर्ष होइन भने 4को टेबलमा भएकाहरू लिप इयर हुनेछन्। कसैले तपाईँलाई 1900 कुन वर्ष हो भने सोध्यो भने शताब्दी वर्ष रहेछ, पछाडिपट्टि दुईटा शून्य देखियो, यसलाई त मैले 4ले भाग गरेर हुँदैन, 400ले भाग गर्नु पर्यो। 400ले भाग गर्दा रिमाइन्डर 0 आयो, एक्ज्याक्टली भाग गयो गएन। त्यही भएर यो शताब्दी वर्ष चाहिँ लिप इयर हुन सक्दैन। 400 लिप इयर हुने रहेछ, 800 हुने रहेछ, 4 3 1200, 4 4 16, 4 5 2000, 4 5 20 हुने 2000 हो कि होइन? यी सबै लिप इयर रहेछन्। अहिलेसम्म शताब्दीमा कतिवटा लिप इयर बित्या रहेछ हेर्नुहोस् त, एउटा 400मा बित्यो, अर्को 800मा बित्यो, अर्को 1200मा बित्यो, 1600मा बित्यो, अस्ति 2000मा बित्यो, 2400 वर्ष अगाडि 2000मा बितेको बितेन, 5वटा मात्र लिप शताब्दी बितेका रहेछन्, ती सबै लिप इयर। कुरा क्लियर छ? कुरो क्लियर छ? ल यसरी हो त कन्सेप्ट यो। अब हेर्नुहोस्, यो सबै कुरा तपाईँले के बुझ्नुभयो भने यो क्यालेन्डर बनाउँदा दुई टाइपका वर्ष बनाइएका रहेछन्। एउटा नर्मल इयर रहेछ 365 दिनवाला, म्याक्सिमम आउने वर्ष तिनै रहेछन्, तर 4-4 वर्षको ग्यापमा 366 दिनका वर्ष रहेछन्, त्यसलाई अधिक वर्ष अथवा लिप इयर भन्दा रहेछ। तर सयौँ वर्षमा पुगेपछि उसले आफ्नो एररलाई करेक्सन गर्नु छ नि त, यहाँ किन बनाएको थाहा भयो नि कुरा, आफ्नो एरर करेक्सन गर्नुको लागि सयौँ वर्षमा उसले लिप इयर मानिरहेको छैन। सयौँ वर्षहरू जुन शताब्दी शताब्दीमा आउने वर्षहरू छन् ती वर्षलाई लिप इयर भन्नको लागि त 400को डिभिजिबल हुनुपर्ने रहेछ। अब वर्षहरू 4को डिभिजिबल छ भने लिप इयर भयो, शताब्दी वर्षको केसमा चाहिँ 400को डिभिजिबल मात्रै लिप इयर भयो भने बुझ्ने। हेर्नुहोस् है, अब यो सबै कहानी सबै उसले गरिसकेपछि उसको क्यालेन्डरमा जुन 3 दिन एक्स्ट्रा भएको थियो 400 वर्षमा, 400 वर्षमा 3 दिन एक्स्ट्रा भएको थियो, त्यो सबै कुरो करेक्सन भयो। यदि यो करेक्सन नभएको भए कति समस्या आउँथ्यो हेर्नुहोस्। 4 वर्षमा 400 वर्षमा 3 दिन एक्स्ट्रा भइसकेको थियो, थियो कि थिएन? अरे 4000 वर्ष बित्दा, 4000 वर्ष बित्दा त 30 दिन एक्स्ट्रा भइसकेको हुनेछ। अरे 30 दिन एक्स्ट्रा भइसकेको हुनेछ होइन, 30 दिन एक्स्ट्रा भइसकेको हुनेछ। 30 दिन तिम्रो क्यालेन्डरमा एक्स्ट्रा देखिनु भनेको अब जाडो सिजनमा गर्मी, गर्मीमा जाडो सुरु हुनेछ। क्यालेन्डर बिग्रेन, क्यालेन्डर मिलाउ करेक्सन गर्नु परेन, यसरी करेक्सन गरिएको थियो क्यालेन्डरलाई, यसरी पुरो बुझ्ने, ठिक छ। अब तपाईँले यो लिप इयर भनेको के हो, नर्मल इयर भनेको के हो, किन लिप इयर आउँदो रहेछ, किन बनाएको रहेछ, किन 4को डिभिजिबल लिप इयर, किन 400को डिभिजन हुनुपर्ने रहेछ, यी सबै कथा कहानी बुझेपछि तपाईँलाई अब पढ्न पनि मजा हुन्छ, यस्तो रहेछ भन्ने थाहा हुन्छ। तपाईँले बुक पढ्दा पनि मजा लाग्छ कि, नत्र खालि 400ले भाग गर्ने घोकिरहेछ रटिरहेछ, त्यसको कुनै मिनिङ हुँदैन। हेर्नुहोस् है। ल उसो भए अब तपाईँलाई म अगाडि बढाउँछु, यो कुरा बुझेपछि हामी अगाडि बढ्छौँ। अब रमाइलो कुरा तपाईँसँग म सेयर गर्छु, ध्यान दिनुहोस्। यार यो क्यालेन्डर त बनाइदियो 365 दिन 366 दिन, लामो दिनहरू भयो है, 365 दिन छन्, 366 दिन, ल हेर्नुहोस् त यत्रो लामो दिन। अब मान्छेको जिन्दगी हो, दैनिकी हो, दैनिक काममा जान्छन्। अब हेर्नु है, 365 दिन त यो वर्ष छ, सबैलाई थाहा भइसक्यो। एकछिनलाई 366 दिनको वर्ष होला, आज 51 दिन हो, भोलि 52 दिन हो, अब त्यसपछि 151 दिन हो, 310 दिन हो, 311 दिन हो, दिन गर्ने भयो नि हो, दिन गर्ने काम छैन नि त। त्यही भएर यो 365 धेरै लामो लामो ग्याप भएकोले यसलाई उसले यत्रो लामो ग्यापलाई मान्छेको दैनिकमा कसरी प्रयोग गर्ने भनेर 12वटा महिनामा डिभाइड गरे। सुन्नुहोस्, अब यो 365 र 366 र 12 महिनामा डिभाइड गरेर क्यालेन्डर त महिनामा गयो नि त, त्यो हप्तामा जाला नि त है। उसले यो लामो हाम्रो दैनिकीलाई सजिलो बनाउनुको लागि उनले महिनामा डिभाइड गरे। यो एक वर्षको पिरियड 365 दिनलाई उनले महिनामा डिफाइन गरे। ती महिना कुन हुन् ती सबै महिनाहरू म लेख्छु। अब तपाईँले पनि नोट गर्दै जानु है, यहाँ म रमाइलो कुराहरू भन्दै जान्छु। 1 इयरलाई कम्प्लिट एक वर्षलाई 12वटा महिनामा डिभाइड गरेर हाम्रो दैनिकीलाई सहज बनाइदिए। 1 इयर भन्ने बित्तिकै हामी 365 दिन बुझ्नेछौँ, त्यति मात्र होइन 366 दिन पनि बुझ्नेछौँ, त्यो कन्डिसन हेरेर हुनेछ, ठिक छ। यो एक वर्ष भनेको त अब 12 महिनामा डिभाइड हुन गयो, 12 महिनामा डिभाइड हुन गयो। उसले पहिलो महिनालाई जनवरी भन्यो, पहिलो महिनालाई के भने जनवरी भने, हाम्रो वैशाख जेठवाला होइन, यो इङ्ग्लिस क्यालेन्डर पढ्दैछौँ हामी एडीवाला, ठिक छ। दोस्रो महिनालाई उनले फरवरी भने, तेस्रो महिनालाई के भने भन त, अब त स्कुलमै पढाएको छ त्यसले, जनवरी, फरवरी, मार्च, त्यसपछि अप्रिल, त्यसपछि के आयो मे आएन, भन है भन, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। ल हेर्नुहोस् त, ठ्याक्कै 12 भएन, 1 2 3 4 5 6 7 8 9 10 11 12 ले 365 दिन अथवा 366 दिनलाई दैनिकी सहज गराउनको लागि यो क्यालेन्डर डिजाइन गर्नको लागि 12 महिना बनाइदिए। हाम्रा क्यालेन्डरमा यिनै 12 महिना हुन्छ, ठिक छ, यिनै 12 महिना हुन्छन्। अब यिनीहरूलाई डे कसरी डिभाइड गर्ने त, यिनीहरूमा डे डिभाइड गर्यो नि त, अब कुन महिना कुन दिन कति दिनको भन्ने भनेर डे डिफाइन गरिरहेको छ उसले। 365लाई नै बाँड्यो यसमा। हेर्नुहोस् कुन कुनलाई कति दियो भने अप्रिललाई उसले 30 दिनको बनायो, नोभेम्बरलाई उसले 30 दिनको बनायो, उसको कुरो 31 को बनाइदिएन क्या, 30 को बनाइदियो। अनि सेप्टेम्बरलाई पनि उसले 30 दिनको बनाइदियो, अनि जुनलाई पनि 30 दिनको बनाइदियो। सुनै, सबैभन्दा कान्छो महिना फरवरी बनाइदियो, सबैभन्दा सानो जम्मा 28 दिनको बनाइदियो, जम्मा 28 दिनको बनाइदियो। 28 दिन भनेपछि 7ले भाग गर्दा 7 सको 28, 4 हप्ताको मात्रै बनाइदियो। सबै महिनाहरू 4 हप्ताका मिनिमम हुन रहेछन्, पाँचौँ हप्ता कम्प्लिट हुँदा रहेछन्। पाँचौँ हप्ता हुनलाई त 7 पञ्च 35 दिनको महिना हुनु पर्यो, 35 दिनको त महिनै छैन, पाँचौँ हप्तामा रन मात्रै हुने रहेछन् है। सबैभन्दा सानो फरवरी बनाइदियो, 28 को बनाइदियो। अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बरलाई 30 को बनाइदियो। बाँकी यहाँ छुटेका सबैलाई उसले 31 को बनाइदियो। बाँकी के बनाइदियो? 31 को बनाइदियो। जनवरी 31 दिनको हुनेछ, मार्च 31 दिनको हुनेछ, अनि यो मई लेखेको मैले 31 दिनको हुनेछ, जुलाई पनि 31 दिनको हुनेछ, अगस्त 31 दिनको हुनेछ, अक्टोबर 31 डेजको हुनेछ, डिसेम्बर 31 डेजको हुनेछ। कुन महिनामा कुन कति दिन पर्छ तपाईँको दिमागमा फ्याट्ट आउनुपर्छ, फ्याट्ट दिमागमा आउनुपर्छ। कुरा बुझ्यो बुझेनौ? ल हेर्नुहोस् कान्छा, यो सबै दिनहरूलाई जोड्दा कति आउँछ? 365 आउँछ। कहिलेकाहीँ त 366 पनि त हुन्छ नि त, फेरि लिप आइदिन्छ, त्यो एक्स्ट्रा एक दिन कहाँ हाल्ने? अब यो सबैलाई टनाटन दिएको छ, कम कसलाई दिएको छ? फरवरीलाई दिएको छ। त्यही भएर फरवरीलाई तैँले दुःख पाइस्, लिप इयर आएको बेला तँलाई एक थप दिन्छु, 29 को बनाइदिन्छु भनेर फरवरीमा फरवरी 29 आउने गराइदियो। 4-4 वर्षमा लिप इयरमा, शताब्दी वर्षमा त 400 400 वर्षमा। कुरा बुझ्नुभयो भएन? यसरी उसले आफ्नो एउटा वर्ष, अब यो सबै क्यालकुलेसन गर्दा 365 दिन र 366 दिनका दिनहरू भइसक्यो। ठिक छ। अब तपाईँलाई यो क्यालकुलेसनमा चाहिन्छ, भोलि डेट क्यालकुलेट गर्नु पर्छ।
सर, फेरि एकचोटि बढाइदिनु लिप इयरको यो फेब्रुअरीको एकचोटि,
के भन्यो बाबु?
यो फेब्रुअरीको एकचोटि बढाइदिनु त्यो 29 वाला 28 वालाको अपनमा 29 भएको चाहिँ।
ए फेरि भन्नु पर्यो तपाईँलाई?
हजुर हजुर,
यसलाई सुन्नुहोस् भाइ, सुन्नु सुन्नु एकछिन मजाले सुन्नु है। तपाईँले यसो अलिकति सुन्यो भने समयमै गाह्रो हुँदैन है। अब तपाईँले हुन त 7 पटक सोध्यो भने मैले 8 पटक जवाब दिन्छु नआत्तिनुहोस्, किनभने एक पटक त पहिले भनिसकेको हुन्छ नि कुरो। म तिमीलाई जवाब दिन्छु, केही छैन, तिमीले पटक पटक सोध्नु पाउँछौ, तर तिमीले टाइममै ध्यान दिनु उपयुक्त हुन्छ। 28 डेजको फरवरी छ है, फरवरी 28कै हो जहिले नि, तर लिप इयर मात्रै 29को। यो सबै जोड्दा 365 दिन भन्छ क्या बाबु। अप्रिल 30 दिनको बनाइदियो, जुन 30 दिनको बनाइदियो, जुलाई 31 दिनको, अगस्तको महिना 31 दिनको बनाइदियो, सेप्टेम्बर 30 दिनको, अक्टोबर 31 दिनको। उसले फरवरीलाई 28 दिनको बनाइदियो। फरवरीलाई किन 28 दिनको बनाइदिएको, किन 31 दिनको बनाइदिन भन्दा त मिल्दैन नि यार, त्यस्तो क्वेसनै भएन। उसले बनाएको बनाइदियो नि है। अब तिमीहरूलाई के भन्छु? क भन्छु। अब किन क भन्छु भन्दा मैले के भन्नु त नि? अब यो क हो, यो सिम्पल यसरी क भन्नु पढ भनेको छ उसले पनि त्यस्तै यो 28 को 30 को पढ भनेको छ। म यसै गरी क्यालेन्डर बनाउँछु, दुःख गरेको छ नि त उसले, 9 वर्ष रिसर्च गरेको छ ग्रेगोरीले, त्यही भएर यो 28 को किन भन्ने कुरो भएन। अब उसको भागमा 28 परेछ, फरवरी 28 पर्यो। अब सुन, यो तिमीले सबै जोड्दै जाँदा 365 दिन हुन्छ क्या भाइ, 365 दिन हुन्छ। तर लिप इयरमा त 366 दिन आइदिन्छ, 4-4 वर्षमा लिप इयर आउँछ भनिरहेको छु, 366 दिन आइदिन्छ। एक दिन एक्स्ट्रा कहाँ हाल्ने त नि यहाँ? त्यो एक दिन एक्स्ट्रा सबभन्दा थोरै भएकोमा जोडे हालेको छ क्या उसले, 28 पनि 29 को पऱ्यो। अनि 28 को फरवरी हुन्छ, तर कहिलेकाहीँ फरवरी 29 को पनि हुने भयो, जुन वर्ष लिप इयर आउँछ। लिप इयर आउँदा फरवरी 29 को हुने भयो, एक दिन त्यहाँ थपिएको छ के, एक दिन हाम्रो यो सबै जोड्दा एक 365 भइरहेछ। अब 366 को वर्ष हो भन्दा एक दिन कहाँ हाल्ने भन्दा फरवरीमा हाल्ने, फरवरीको लास्टमा अट्याच गर्ने, फरवरी 29 प्रत्येक 4-4 वर्षमा आउने रहेछ। त्यही भएर कसैको जन्म फरवरी 29 भएको छ भने उसको बर्थडे नै 4 वर्षपछि हुन्छ, होइन कान्छा? सेन्चुरीमा भएको भए त 400 वर्षपछि होइन, होइन सेन्चुरी पछि पनि 4 वर्षपछि आइहाल्छ नि त लिप इयर त है। ओके, उसले अर्को सेन्चुरीमै बर्थडे मनाउनु खोज्यो भने 400 वर्षपछि होला। ओके, ल यो बुझ्यौ, सबले कुरा बुझेको हो? क्लियर छ? अनलाइनको विद्यार्थीहरू क्लियर छ कि छैन कन्सेप्ट? कोही बोल्दैन, सुत्यो कि क्या?
छ सर।
बुझिरहेको।
क्लियर छ।
क्लास मजा आइरहेछ कि छैन? कस्तो लागिरहेछ?
बब्बाल छ सर।
सबै यहाँ बबाल टिचर हुन्छन्, तिमीहरूलाई बोल्दा त गफ जस्तो लाग्ने, सब खतरा टिचरले पढाउँछन् है, don't worry, सबै सिनियर टिचर सेकेन्ड थर्ड पेपरबाट खतरा मान्छे आउँछन्। ल सुन्नु, अब यो कुरा तपाईँको दिमागमा हुनुपर्छ, ठिक छ?
यो माइन्डमा हुनु पर्यो। अप्रिल कतिको भन्दा 30को भन्नु पर्यो, जनवरी कतिको भन्दा 30को भन्नु पर्यो। अब यो कुरो चाहिँ याद गर्नको लागि तिमीलाई यस्तो गराएको हुन्छ कि यो मुठी बाँध्ने, माथि टुप्पामा परेकोले जनवरी 31, खाल्टोमा परेको फरवरी 28 अथवा 29, जनवरी फरवरी मार्च अप्रिल मई जुन जुलाई, फेरि अगस्त यहाँबाट गर्ने, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेर गर्ने। टुप्पो टुप्पोमा टाकुरामा परेकाहरू 31का, खाल्टोमा परेकाहरू 30का। पर जाने जस्तो तरिका। यस्तो यस्तो तरिकाहरू छ। जस्तै यो जनवरी माथि पर्यो 31को भयो, फरवरी खाल्टोमा पर्यो 28 अथवा 29को भयो, जनवरी फरवरी मार्च माथि पर्यो 31को भयो, जनवरी फरवरी मार्च अप्रिल तल पऱ्यो होइन 30को भयो, मई माथि पर्यो, जुन। अब यार तिमीलाई सेप्टेम्बर कति पर्यो भन्दा फेरि जनवरी फरवरी मार्च अप्रिल मे जुन गर्दै औँला भाँच्नु परेन, कहिलेसम्म तिम्रो फ्याट्ट दिमागमा आउनु पऱ्यो परेन। त्यही भएर यस्तो कतिपय ठाउँमा मैले यसरी पढाएको देखेँ है, तपाईँले यसरी पढेको पनि होला, आफ्नो इच्छा पढ्दा नै हुन्छ। म सिम्पल एउटा डायलग भन्छु तपाईँलाई, त्यो डायलगबाट तपाईँले सबै दिनको सङ्ख्याहरू म कण्ठ गराइदिन्छु। सुपर लर्निङ टेक्निक फलो गर्नुपर्छ। एउटा डायलग सम्झिनु है, म डायलग लेख्छु, डायलगले रातोले लेखौँ। मैले के लेखेँ? अपनों से जून तक 30 बार मिलेंगे। अब भनेको अप्रिल, नो भनेको नोभेम्बर, नो से भनेको सेप्टेम्बर, जुन भनेको जुन आइहाल्यो। अपनों से जून तक 30 बार मिलेंगे। अभी पढ़ने का टाइम है, पढ़ो, आफ्नालाई भेट्न नजानुहोस्। अपनों से जून तक 30 बार मिलेंगे भन्ने डायलगबाट तपाईँलाई 30 दिन, 30 दिनका कुन कुन मान्छे थाहा भएन, यस्तै डायलगहरू बनाएर पढ्ने हो कि? अलि सुपर लर्निङ टेक्निक फलो गर्नुपर्छ, नत्र घोकेर साध्य छैन। अब यो औँला भाँचेर पनि साध्यै छैन। मैले एउटा डायलग लेखिदिएँ, सम्झिन सक्नुहुन्छ सायद यो। मैले एउटा डायलग लेखिदिएँ, अपनों से जून तक 30 बार मिलेंगे। अब अपनों से सब फ्याट्टै याद भयो त, अपनों से जून तक, अप भनेको अप्रिल, नो नोभेम्बर, अपनों भने अप्रिल नोभेम्बर आइहाल्यो। अपनों से भने के अरे बाबु? सेप्टेम्बर। अपनों से जुन भने आइहाल्यो। अपनों से जून तक 30 बार मिलेंगे, सबै 30 का रहेछन्, बाँकी सबै 31 का रहेछन्। अरे फरवरी 28 को दुनियाँलाई थाहा छ। कण्ठ भयो, याद गर्न सिक्नु पर्यो कि तपाईँले कुन प्रत्येक यस्तो सुपर लर्निङ वेहरू फलो गराउँछु म, तपाईँलाई कुनै पनि कुरा घोक्नु पर्दैन। तपाईँले 1देखि 150सम्म स्क्वायरहरू घोक्नु पर्दैन, म दिमागमा कण्ठ गराउँछु सबै, मल्टिप्लिकेसन टेबल सबै कण्ठ गराउँछु म तपाईँलाई, किनभने एभ्री कुरा फास्ट गर्न सक्नुपर्छ। हो, अब यसैले कोही ट्रिक भन्छ भने it's trick way हो, यो एउटा पढ्ने तरिका हो, तपाईँ आफ्नो तरिका फलो गर्न सक्नुहुन्छ, ठिक छ। अब यस्तो डायलगहरू, अब मैले एउटा डायलग बनाइदिएँ, यही डायलग पढ्नुपर्छ भन्ने छैन। तपाईँ योभन्दा अझ मिठो डायलग, अझ कहिल्यै नबिर्सिने डायलग बनाउन सक्नुहुन्छ। अब के हुन्छ भाइ, तपाईँ अप्रिलको 30 हो, नोभेम्बर 30 हो, अप्रिल 30मा हो, नोभेम्बर 30मा हो, सेप्टेम्बर 30मा हो, जुन 30मा भन्दा दैनिक टेबलमा रट्दा भोलिपल्ट बिर्सिन्छ, केही दिनपछि फेरि त्यो बिर्सिन्छ। त्यो कति घोक्नु सम्भव छैन। तर यो डायलग बिर्सिन्न क्या मान्छे, मान्छेको जिन्दगीमा यस्तो डायलगहरू पाइन्छ। फिल्म हेर्न जानुहोस्, कुनै एउटा डायलग सुन्नुहोस्, हिरोको कहिले बिर्सिन्छ, त्यो त बस्छ नि माइन्डमा। तर यस्तो यस्तो रिलेट गरी पढ्नु होला है। बुझ्यौ कुरा बुझ्यौ? यो कसरी महिनाका दिनहरू याद गर्ने सिम्पल तरिका रहेछ। अपनों से जुन तक 30 बार मिलेंगे भन्ने, अपनों से, अप भनेको अप्रिल, नो भनेको नोभेम्बर, से भनेको सेप्टेम्बर, जुन भनेको जुन नै भइहाल्यो। सबै 30 दिनका हुँदो रहेछन्, बाँकी सबै 31 दिनका हुँदो रहेछन्, घोक्नै पर्दैन। ल अनलाइनमा मलाई हेरिरहनु भएको, मेरो क्लास लिइरहनु भएको विद्यार्थी भाइ बहिनीको कुरा बुझ्यौ? कण्ठ भयो सबै? कण्ठ भयो?
Yes sir.
भयो सर, भयो।
ल यसै गरी कण्ठ गर्नु। अब अलिकति अगाडि बढौँ है, हामीसँग टाइम कति छ अब?
एक घन्टा अझै।
ए हो, ओके ओके, ल ठिक छ ठिक छ, एक घन्टा चाहिँ गुड। तिमीहरूलाई बोरिङ लाग्नु भएन कि मेन कुरा, तिमीहरूलाई बोरिङ नलाग्नु हामी पढाइहाल्छौँ है। ल यो सबै कुराहरू तिमीले कुरा बुझेपछि सबै नोट गरिसक्यो है, तिमीहरूले यो डायलग पनि नोट गर। अब यो सम्झिन सजिलो हुन्छ। यस्तो यस्तै सुपर लर्निङ टेक्निक फलो गरेर हामीले फास्ट लर्निङ गर्ने है। म मेटाइदिन्छु ल, मेटाउँ त, ठिक छ। ल मैले तिमीहरूलाई नसोधिकनै मेटाइदिएँ। ल अब सुन्नु है, अब हामीले के गर्यौँ, हाम्रो ग्रेगोरियन क्यालेन्डरले 365 अथवा 366 दिनका वर्ष मान्यो। 365 366 पट्यार लाग्दो भएर 12वटा वर्षमा महिनामा डिभाइड गर्यो। ती प्रत्येक महिना कुनै 30का, कुनै अब एउटा त 28को पनि भयो, 30 31का, 30 31का बनायौँ। त्यो 30को कुन कुन छन् तिमीलाई थाहा भइसक्यो, अपनों से जुन तक है, अपनों से जुन तक सब 30 वाला पऱ्यो, ठिक छ।
त्यो हामीले 30का 31का महिनाहरू थाहा पाइसक्यौँ। त्यो 12 महिना बनाए पनि एकै महिनामा 30 31 दिन पनि गन्न झ्याउ हुन्छ के भाइ। यार तपाईँ 30 दिनसम्म काम गर्नुहुन्छ, म एक दिन बिदा बस्छु भन्नुहुन्न, तपाईँ बिदा बस्नुहुन्छ। प्रायः विदेशतिर त 2 दिन बिदा हुन्छ, हाम्रो नेपालमा एक दिन बिदा हुन्छ, 1-2 दिन त मान्छेले कहीँ पनि बिदा बस्छ। काम गर्ने दिनचर्या जीवन चलाउने मान्छेहरूले, कहीँ पनि काम गर्ने मान्छेले केही दिन त बिदा बस्छ नि त। त्यही भएर 30-30 दिनमा कुन दिन बिदा बस्ने, अब कुन दिन काम गर्ने डिफाइनै भएन नि त। त्यही भएर 30 दिन पनि मानव जीवनको लागि एउटा लामो पिरियड भएकोले त्यसलाई 7-7 दिनको एउटा ग्यापमा फेरि डिभाइड गरिदियो। 7-7 दिनको ग्यापमा डिभाइड गरेर यी प्रत्येक महिना जुन छन् यी महिनालाई पनि हप्ता बनाइदियो। अब तपाईँलाई हप्ताको कन्सेप्ट भन्छु। यो वर्षपछि के अरे तपाईँको इयरमा आउने महिनाको कन्सेप्ट आइहाल्यो, त्यसपछि हप्ता कसरी डिजाइन भयो त्यो हप्ता कन्सेप्ट भन्छु। उसले प्रत्येक महिनालाई 7 दिनमा डिभाइड गरिदियो। प्रत्येक महिनालाई 7 दिनमा डिभाइड गर्दा फरवरी त ठ्याक्कै 28 छ, फरवरी 28 छ भने 4 हप्ताको भइहाल्यो, अरू त 28 भन्दा माथि छन्, 30 31 का छन्, भनेपछि त 4 हप्ताभन्दा माथि जाने भयो, 4 हप्ताभन्दा माथि गयो नि त। भनेपछि 4 हप्ता सबैमा छ, 4 हप्ता सबैमा छ। यसको मतलब कुनै पनि बार 4 हप्ता त अनिवार्य रिपिट भयो, कुनै पनि बार 4 पटक त अनिवार्य, हप्तामा एक पटक त रिपिट भयो, अर्को पटक रिपिट भयो, कुनै पनि बार एक महिनामा 4 पटक अनिवार्य रिपिट भयो। तर 28 भन्दा माथि वर्ष के अरे दिन भएका महिनाहरूमा त 4 भन्दा बढी रिपिट पनि हुने भयो, कुनै 5 पटक पनि रिपिट हुने भयो। यस्ता क्वेसनहरू बन्छ, हेर्नुहोस्, यी सबै कुराहरू हामी सिक्दै जाउँला, प्र्याक्टिस गरौँला। अब उसले हप्ता कसरी बनायो भने हेर, अब हप्ता यसरी बनायो, हप्तालाई उसले डे भन्यो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. कुरो मिल्यो कि मिलेन? ए होइन, हेर्नुहोस् यो 1 2 3 4 5 6 7, यसरी 7वटा बारमा डिभाइड गर्यो एउटा महिनालाई, 30 दिन 31 दिनको समयलाई। फेरि उसले 7 दिनको रिपिटेबल एउटा टाइममा डिभाइड गर्यो, समयमा डिभाइड गर्यो, जसलाई हामी विक्स अफ मन्थ भन्ने गर्छौँ, विक्स अफ the month भन्ने गर्छौँ, यो महिनाभित्रको हप्ताहरू भन्ने गर्छौँ। अब सुन है, अब यहाँ महिनाभित्रको हप्ताहरू क्यालकुलेसन गर्दा तपाईँले यहाँबाट केही क्वेसनहरू सोध्छ, त्यसको म केही कन्सेप्ट भन्छु, त्यसपछि यस्ता क्वेसनहरू पनि गराउँछु। ल मानिलिउँ सन्डे 1 गते नै थियो अरे, ल कुनै महिनाको सन्डे 1 गते हुनसक्छ नि त, कुनै महिनाको सन्डे 1 गते नै थियो अरे। मन्डे दोस्रो दिन पर्यो, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गतेसम्म सबै आइसके। त्यसपछि 8 गते फेरि मन्डे आयो, आठौँ दिनमा मन्डे आयो होइन, नौ दिनमा फेरि के अरे आठौँ दिनमा फेरि सन्डे आयो है, सरी सन्डे आयो, नौ दिनमा के आयो मन्डे रिपिट भयो, फेरि रिपिट भयो नि। अब दसौँ दिनमा ट्युसडे रिपिट भयो, यो 11 दिनमा, 12 दिनमा, 13 दिनमा, 14 दिनमा यिनै 7 कुराहरू रिपिट भए। ठ्याक्कै 7 दिन रिपिट भइरहेको छ है। अब 14 पछि 15 आयो, फेरि 15मा सन्डे रिपिट भयो, 16 आउँदा मन्डे रिपिट भयो, यो 17मा रिपिट भयो, यो 18मा फेरि रिपिट भयो, 19, 20, 21, 3 हप्ता लेखिसके। मिनिमम कति हप्ता हुन्छ? 4 हप्ता त भइहाल्छ नि, 4 हप्ता त मिनिमम हुन्छ। उसो भए 22, 23, 24, 25 यस्तै हुँदै जाला, अर्को हप्ता पनि चल्ला, यो 28सम्म त यहाँ गइहाल्छ। बुझिरहेछ सबले कुरा बुझेछ कि छैन? अब सुन्नु भाइ, 3मा 7 जोड्दा कति आइरहेछ? 10 आइरहेछ। फेरि 7 दिनपछि सोमबार आइरहेछ, फेरि 7 दिनपछि सोमबार आइरहेछ। के भन्छ? होइन छैन, यो सबैको 7को रिपिटेबल भइरहेछ। यी बारहरू 7 दिनमा रिपिट भइरहेछ। हेर्नुहोस् त, 7 दिनपछि 7 दिनमा स्याटरडे आएको थियो भने फेरि स्याटरडे आइरहेछ, 14मा आइरहेछ, 7 3 21मा फेरि स्याटरडे आइरहेछ। यी प्रत्येक कहिले रिपिट भइरहेछन्? 7मा रिपिट भइरहेछ। ख्याल गर्नुहोस् है, प्रत्येक 7 दिनपछि सेम बार आउने रहेछ। अब क्वेसन बनाउँछ, यो एक हप्तापछि कुन बार आउँछ भन्दा, ए भाइ एक हप्ता भनेको त 7 दिन भयो, पछि भनेपछि यहाँ आयो त्यही बार आएन। 2 हप्तापछि कति बार आउँछ? एक हप्ता भनेको यहाँसम्म गयो सकियो, 2 हप्ता भनेको फेरि यहाँ पुग्यो सकियो, 2 हप्ता पछि भनेपछि बल्ल यो आयो त्यही बार आएन। अब तिमीलाई क्वेसन सोधिदिन्छ, आज सन्डे हो, टाटी हप्तापछि कुन डे हो? कुन डे हो? सन्डे नै हो। प्रत्येक हप्तामा त सेम दिन रिपिट भइरहेछ।
भएको छैन? प्रत्येक हप्तामा त सेम डे रिपिट भएर एक हप्ताको कुरा सोध्यो भने सेम डे रिपिट हुन्छ भाइ। हेर्नुहोस्, यहाँबाट यहाँसम्म एक हप्ता कम्प्लिट भयो, एक हप्ता पछि भन्यो भने योभन्दा पछाडि त ऊ यो आउने हो, सन्डे त आयो। अर्को हप्ता पछि भन्यो भने ऊ यो आउने हो, फेरि सन्डे आयो। 3 हप्ता पछि भन्यो भने सन्डे आयो। 50 हप्ता पछि पनि त सन्डे आउला नि त। कुरा बुझे बुझेनौ? यति हप्तापछि कुन डे आउँछ भनी सोध्यो भने त्यही डे आउँछ जुन डेमा तिमी सोधिरहेछौ। कुरा बुझ्यौ? अब क्वेसन यहीँबाट बन्यो त, एउटा क्वेसन एमसीक्यू यहीँबाट बनिहाल्यो। आज सन्डे हो, 6 हप्तापछि कुन डे हुन्छ भन्दा तिमीले के भन्छौ भाइ? सन्डे भनिदिन्छु। Very simple. अब क्वेसन त्यसरी मात्र होइन, यसरी पनि सोधिन्छ। सुन्नुहोस्, यसबाट अब क्वेसन बन्न थाल्छ कि एमसिक्यू बन्न थाल्छ। अब हामी एमसिक्यू अब प्रब्लमतिर जान्छौँ, कन्सेप्ट बुझिसकेको छौँ। हेर्नुहोस्, एकैछिन है, यो कता इरेज गर्ने। ल हेर्नु भाइ, तपाईँले यो टेबल हेरेर भन्नुहोस्, तपाईँ यो टेबल हेरेर भन्नुहोस्, 3 गते पछि के बार आउँछ? 3 दिनपछि, दिन 1 2 3 हुन्छ यो, 3 दिनपछि कुन बार आउँछ? वेडनेसडे आउँछ। 10 दिनपछि कुन बार आउँछ? वेडनेसडे नै आउँछ। एक 17 दिनपछि कुन बार आउँछ? अनि 24 दिनपछि कुन बार आउँछ? सुन है, उसो भए 10 दिनपछि कुन बार आउँछ भन्दा 1 2 3 गर्दै टेबल बनाएर 10 गर्ने होइन। यो 10लाई तिमीले टक्क 7ले भाग गरिदिने। यो 10लाई तिमीले 7ले भाग गर्दा रिमाइन्डर कति आयो? 3 आयो। 10 दिन भनेको त एक हप्ता 3 दिन हो। हो, 10 दिनपछि कुन बार आउँछ भन्दा एक हप्ता 3 दिनपछि कुन बार आउँछ? हप्तापछि त सेम बार आउँछ, छोडिदियो भाइ। 3 दिनपछि कुन बार आउँछ भनेको रहेछ, 10 दिनपछि जुन बार आउँछ 3 दिनपछि त्यही बार आउँछ। आएन? अब तिमीलाई 17 दिनपछि कुन बार आउँछ भने सोध्यो भने तिमी 17सम्म टेबल बनाएर बस्छौ, बस्दैनौ भने हप्ता बनाइदिन्छु, 7ले भाग गरिदिन्छु, 7 दुई कति? 14। 2 हप्तापछि त सेम बार आउँछ, मतलब भएन, दिन मात्र हेर्छु, कति आयो? 3 दिन बाँकी रह्यो, 3 दिन बाँकी रह्यो। 17 दिनपछि आउने बार त 3 दिनपछि आउने बारको इक्वल हो। 17 दिनपछि आउने बार त 3 दिनपछि आउने बारको इक्वल हो। 3 दिनपछि त यो टेबलमा वेडनेसडे आइरहेछ, 17 दिनपछि पनि वेडनेसडे आउनु पर्यो। होइन, तिमीलाई 24 डेज दिइरहेछ, 24 दिनको हेर त एकपटक 24लाई तिमी 24 दिन टेबल बनाएर बस्दैनौ। तिमी के गर्छौ? 7ले भाग गर्छौ, 7 3 21 गर्छौ, 3 रिमाइन्डर भयो। 24 दिनपछि आउने बार यो रिमाइन्डर पछि आउने बार एउटै हुँदो रहेछ। उसो भए तिमी 7को भाग गरेर हप्ता बनाउँछु, बाँकी रहेका डेलाई अड डे भनिन्छ, यो रिमाइन्डरलाई अड डे भनिन्छ। सम्पूर्ण क्यालेन्डर भनेको यो अड डेको खेला हो, के पनि। यदि तपाईँ अड डेमा खेल्न जान्नुहुन्छ भने इच एन्ड एभ्री प्रब्लम यत्तिकै सल्भ हुन्छ। यसलाई अड डे भनिन्छ। यो त यसको मिनिङ के हो? 3 हप्ता पुराका पुरा बनिसकेपछि 3 दिन उब्रियो भने होइन, हप्ता बनेन नि त बाँकी, 3 दिन उब्रियो भने होइन। अब तपाईँलाई कसैले सोधिदियो 150 दिनपछि कुन बार आउँछ? के टाउको दुखाउँछु भाइ, 150 दिनपछि कुन बार आउँछ? 150सम्म कहाँ औँला भाँचेर बस्छु त? हप्ता बनाइदिन्छु, 7ले भाग गरिदिन्छु, 7 दुनी 14 भन्छु, यहाँ कति आयो? 1 भनेपछि 10 आयो, अनि 7 1 7 भन्छु, कति रिमाइन्डर आयो? 3 आयो। 3 दिनपछि जुन बार आउँछ 150 दिनपछि त्यही बार आउँछ। तिमीलाई 3 दिनपछि औँला भाँचेर भन्न सजिलो छ, 150 दिनपछि सजिलो छैन। तिमी यो काम गर्छौ, यसलाई भन्छ अड डे। अब तिमीलाई 150 दिनपछि कुन बार आउँछ भनी सोध्यो भने 3 दिनपछि जुन बार आउँछ त्यही बार आउँछ। अब 3 दिनपछि आज सन्डे हो भने 3 दिनपछि यदि वेडनेसडे हो भने 150 दिनपछि पनि त वेडनेसडे आयो। यस्तै त क्वेसन बन्छ नि भाइ, के प्रब्लम छ? अब यति दिनपछि कुन बार आउँछ, यति दिनभन्दा अगाडि कुन बार आउँछ भन्ने प्रब्लममा, यति दिनपछि यति दिन अगाडि भन्ने प्रब्लम हामी के गर्नेछौँ? त्यो दिनको अड डे निकाल्नेछौँ, 7ले भाग गर्नेछौँ, अनि अड डे पछि जति दिन जुन बार आउँछ त्यो दिनपछि पनि त्यही बार आउँछ भन्ने कुरा बुझ्नेछौँ। क्लियर छ? सबलाई क्लियर छ? यो त सोध्ने क्वेसन। अब पहिले यो क्यालेन्डर पढेको, दुनियाँ पढेको, पहिले विद्वान भएका साथीहरूलाई रिभिजन गर्नुहोस्, म एक सय क्वेसन दिन्छु। यहाँ म तपाईँलाई क्यालेन्डरमा 45वटा मात्र क्वेसन गराउनेछु, त्यसपछि यो क्यालेन्डरको संसारका जुनसुकै क्वेसन गरेर तिमी एबल हुनेछौ, टेन्सन नगर, म त्यो भेराइटी तिमीलाई गराइदिन्छु। यहाँ मस्त क्लास पढ्ने हो, यहाँ जति पढाउँछु म तिमीहरूलाई त्योभन्दा बाहिरी संसारमा तिमीले धेरै बुक पढ्नु पनि पर्दैन, जति पढ्यो त्यति कन्फ्युजिङ पनि छ बजार किताबहरू, मैले त्यो पनि हेरिसकेँ।
हेर्नुहोस्, अब तपाईँलाई त्यसरी नसोधेर भाइ, त्यसरी नसोधेर सुन्नु बाबा, यसरी सोध्यो, 6 दिनभन्दा पहिला कुन बार थियो? थर्सडे थियो। अनि 13 दिनभन्दा पहिला कुन बार थियो त? थर्सडे नै थियो नि त। अनि 20 दिनभन्दा पहिला कुन बार थियो? थर्सडे नै थियो। हामी के गरिदिन्छु, 13को अड्डे निकाल्छु, के अरे 7ले भाग गरिदिन्छु, कति आयो? 6 आइदियो। 13 दिन पहिलाको बार र 6 दिन पहिलाको बार त एउटै हो। 6 दिन पहिलाको बार त यसो हिसाब गर्न सजिलो छ, 13 दिन पहिलाको बार पनि भनिदिन्छ। पहिलाको बार छ भने त्यो अड्डे घटाउनु पर्ने रहेछ नि त। कुरा बुझ्यो बुझिनु? पछाडिको बार छ भने त्यहाँबाट अगाडि बढ्नु पर्ने, जोड्नु पर्ने रहेछ नि त। तिमीले कुरा बुझिनौ नानी, हो? तिम्रो कान फ्युज भइरहेछ हो? कन्फ्युजिङ बुझेनौ नानी?
मैले पनि बुझेन सर। अह, मैले पनि बुझेन, फेरि रिपिट गरिदिनु।
ए ल ल ल ल, ठिक छ ठिक छ। सुन है, जसो तिमीलाई यहाँ 10 दिएको छ हेर है, यो 10 दिनभन्दा अगाडि कुन बार थियो भन्दा 10 दिनभन्दा अगाडि नौ दिन थियो, त्यो त मन्डे थियो, त्यो त मन्डे थियो।
मन्डे।
तिमीले कसरी गर्ने भने यो 10लाई 10 दिनभन्दा अगाडि अथवा 10 दिनभन्दा पछाडि कुन बार पर्थ्यो भनी सोध्यो भने यो 10बाट गर्ने होइन कि 10लाई 7ले भाग गरेर रिमाइन्डर निकाल्ने। ल त 7 एकम 7 भइहाल्यो, रिमाइन्डर कति आयो? 3 आइदियो। ल हेर, दिन पछाडिको बार र 3 दिन पछाडिको बार एउटै हो भनी बुझ्ने होइन, 10 दिन अगाडिको बार र 3 दिन अगाडिको बार पनि एउटै हो भनी बुझ्ने। अब 10 दिन अगाडिको बार र 3 दिन अगाडिको बार एउटै हो, 3 दिन अगाडि त मन्डे हो भने 10 दिन अगाडि पनि त मन्डे रहेछ नि त। त्यही भएर तिमीलाई यति दिनपछि कुन बार आउँछ, यति दिनभन्दा अगाडि कुन बार आउँछ भनी सोध्यो भने तिमी त्यो दिनको के गर्छौ, 7ले भाग गरेर रिमाइन्डर निकाल्छौ, जसलाई हामी अड्डे भन्छौँ। अनि के क्यालकुलेट गरिदिन्छु, यति दिनपछि कुन बार आउँछ भनी सोध्यो भने त्यो रिमाइन्डर पछि कुन बार आउँछ भन्ने आन्सर पनि बुझ्छ। यही भइरहेन यहाँ, यही त भइरहेछ। भनेपछि हामी कसैले तिमीलाई, ल अब हेर फेरि, कसैले तिमीलाई 150 दिनपछि, ल कसैले तिमीलाई ल मानिलिउँ 50 दिनपछि कुन बार आउँछ भनी सोधिदियो भने तिमी के गर्छौ? औँला भज्दैनौ, तिमी 7ले भाग गर्छौ, 7 सत्ता 49, कति आयो? 1 आयो। 50 दिनपछि कुन बार आउँछ भन्दा एक दिनपछि जुन बार आउँछ त्यही आउँछ। मानौ आज सन्डे हो भने एक दिनपछि कुन बार आउँछ? मन्डे आउँछ। अनि 150 दिनपछि पनि, 50 दिनपछि पनि मन्डे आउँछ। आज सन्डे हो भने एक दिन पहिला कुन बार थियो? स्याटरडे थियो। अनि यो एक दिन पहिला पनि स्याटरडे हुनु पर्यो भने 50 दिन पहिला स्याटरडे रहेछ। कुरा क्लियर भयो? अब क्लियर भयो लक्ष्मी बहिनी?
यस सर, बल्ल क्लियर भइगयो।
ठिक छ ठिक छ। ल यसै गरी क्लियर भएर पढ्ने है, सबै बुझिरहेको छौ नि तिमीहरूले? ल अब त्यसो भए अब मैले तिमीहरूलाई आज धेरै कुराहरू भने।
Yes sir.
आज क्यालेन्डरको कन्सेप्ट, लिप इयरको कन्सेप्ट के रहेछ, लिप इयरको कुरा हामीले बतायौँ। यो इयरलाई हेर्नु है, इयरको केसमा चाहिँ एउटा कुरा ध्यान दियो फेरि, इयरलाई 365 दिनको अथवा 366 दिनको इयरलाई ग्रेगोरीले दुई भागमा डिभाइड गरेको रहेछ। दुई टाइपका वर्षहरू आउने रहेछन् हाम्रो जीवनमा, ठिक छ। एउटा नर्मल इयर आउनेछन्, नर्मल इयर्स आउनेछन्, यो भनेको नर्मल इयर, यी नर्मल इयरहरू 365 दिनका हुनेछन्। अनि अर्को हाम्रो लाइफमा लिप इयर आउने रहेछन्, अधिक वर्षहरू, लिप इयर, यसलाई नेपालीमा अधिक वर्ष भन्छन् है। यो लिप इयर 366 दिनका हुनेछन्, यो 365 दिनका हुनेछन्। अनि लिप इयर पनि हेर्नुहोस् कसरी थाहा पाउने, नर्मल वर्षलाई 4ले भाग गर्दा एक्ज्याक्टली 4को डिभिजनमा छ भने यो नर्मल लिप इयर रहेछ। तर शताब्दी वर्ष दिएको छ भने शताब्दी वर्षमा पछाडि जहिले पनि शून्य शून्य हुन्छ होला नि, हो। शताब्दी वर्षमा त 400ले भाग गरेकोलाई हामी लिप इयर भन्ने रहेछ। यसरी नर्मल इयर लिप इयरको कुरा हामीले बुझ्यौँ। यो अघि नै पढिसकेँ मैले है, यो कुराहरू भइसक्यो। अब तपाईँले कुन इयर नर्मल चिन्नु पर्यो, कुन इयर लिप इयर हो। लिप इयर 366 दिनको हुन्छ भन्ने कुरा प्याट्ट बुझ्नु पर्यो, यसमा झुक्किनु भएन। अनि महिना बन्यो, त्यसपछि हप्ता बन्यो, हप्तालाई क्यालेन्डराइज गर्यो होइन, हप्ता राखिसक्यो। त्यसपछि बल्ल हाम्रो आज जनवरी 1 यो हप्ताको कथा पढ्छु, अर्को हप्ता अर्को हप्ता यसरी पढिरहेको हुन्छु। कुरा बुझ्यो बुझ्नु? अनि हामीले यसो क्यालेन्डर हेर्छौँ, आफ्नो काममा निस्किन्छौँ, क्यालेन्डरको बेसमा हामी आफ्नो जीवन चलाइरहेको छौँ। यहाँ दैनिकी त त्यसरी नै चलिरहेको, आजको डेटहरू नै चलिरहेको छ, डेट वाइज चलिरहेको।
यसरी चलाउने रहेछ है। ल यो कुरा क्लियर हुनु पऱ्यो पहिला। कसैलाई अहिलेसम्म पढाएको कुरामा केही डाउट छ भने प्लिज तपाईँ मलाई भन्न सक्नुहुन्छ, अनलाइनबाट पनि भन्नुहोस्, फिजिकलको बच्चाले पनि भन्नुहोस्। थप कुरा मैले अगाडि केही क्वेसनहरू गराउँदैछु, यो केही भन्नुपर्ने छ, सोध्नुपर्ने छ, क्लियर हुनु है सबैजना। र आफ्नो नामबाट रजिस्टर हुनु होला है तपाईँहरू। अब पेमेन्ट गरी पढ्नुपर्छ नि, फेरि हामी त्यति क्लासहरू प्रोभाइड गर्दैनौँ, तपाईँले पेमेन्ट गर्नु सस्तो छ, एकदमै सस्तो छ। के छ 4000 पैसामा तपाईँलाई हामी पुरै पढाइदिइरहेको छौँ यहाँ। यो म वास्तवमा आइक्यू टिचरै होइन, तपाईँलाई फेरि भनिदिन्छु, मैले आइक्यू पढाएकै छैन। म वास्तवमा फिजिक्स पढाउने मान्छे हो, म पेसाले इन्जिनियर हो, फिजिक्स पढाउने टिचर हो, म फिजिक्स पढाउँछु, इन्जिनियरिङ फिल्डको काम गर्छु। मैले केही सरहरूलाई आइक्यू पढाइदिनु पनि रिक्वेस्ट गरेँ होइन, यसो हेरेँ, म तपाईँलाई फ्याक्ट भनिदिन्छु, आइक्यू वास्तवमा ब्रेन युज गर्नुपर्छ, हामी जस्तै इन्जिनियरले पढाउनुपर्छ यो विषयलाई। यहाँ कस्तो छ भने प्रत्येक क्वेसनको फर्मुला बनाइदिएर फर्मुला बेस्ड ट्रिक भन्दै विद्यालय कम्प्लेक्स बनाइदिएको छ। त्यही भएर मैले यहाँ क्लास गराउँदा अझ यो कुरा किन कम्प्लेक्स बनाउनु, म आफै रिसर्च गर्छु, आफै अध्ययन गर्छु, मैले सिक्छु, विद्यार्थीलाई सिकाउँछु, विद्यार्थीबाट म केही कुरा सिक्छु, सिकेर नराम्रो त हुँदैन नि। आफ्नै संस्था हो, आफ्नो संस्थामा जति पढाए पनि हो, तिमीलाई आइक्यूमा त ग्यारेन्टी गरिदिन्छु त यार, यहाँ 10 घन्टा 20 घन्टा 50 घन्टा क्लासै होइन, कति महिना पढ्छु तिमी, जति पनि पढ्न पाएँ म यही हुन्छु भनेपछि त्यसपछि मैले चाहिँ अलिकति फरक वेमा यो सबै कन्सेप्ट बताइदिनुपर्छ, इन्ट्रेस्टिङ कुराहरू सिकाउनुपर्छ, ट्रिक भनेर घोक्ने पाराले होइन कि म नयाँ तरिकाले सिकाउँछु। मैले कुनै पनि क्वेसनलाई एकदम सठिक 2-3 स्टेपमा सोल्युसन दिन्छु, तपाईँले डर, तर तपाईँले कम्प्लेक्स हुने गरी यो फर्मुला बनाऊ, यो फर्मुला रट घोक, अनि यो फर्मुला घोकेपछि अनि यो आन्सर आउँछ भन्ने टाइपको चाहिँ मेरो पढाइ चाहिँ हुँदैन। यसमा स्पष्ट हुनु त्यो पढ्नै सक्नुहुन्न तपाईँहरू, फर्मुला घोकेर साध्य हुन्छ त्यो साध्य छैन, बुझेर पढाउनु, सबै बुझेर सोल्युसन भइहाल्छ। ल यो कुरा अब यो सबै क्लियर छ भने let's go ahead, हामी अगाडि बढ्छौँ। केही क्वेसनहरू म तपाईँको स्क्रिनमा राख्दैछु, तपाईँले सोल्युसन दिनुहोला, मजाले भन्नुहोला, यहाँ पनि प्र्याक्टिस गर्नुहोला। अब हाम्रो प्र्याक्टिस सेसन सुरु हुन्छ। यी बेसिक कन्सेप्ट बुझेपछि मैले सिम्पल कुरा त पढाएँ नि, कति दिनपछि कुन बार आउँछ, कति दिन अगाडि कुन बार आउँछ, बेसिक कुराहरू चाहिँ आइहाल्छ तिमीलाई। ल प्र्याक्टिस गर्नु है त। ल ओके, ल एउटा क्वेसन आयो, कौन बनेगा अफिसर, कौन बनेगा करोडपति जस्तै नमिल्दो छुट्याउनुहोस् भनिरहेछ। Find the odd one out. अनलाइनबाट आन्सरको प्रतिज्ञामा छु म, अनलाइन स्टुडेन्ट्स यसो दिमाग लाउनु के छ, सोच त नानी, सोच त, आइक्यू हो नि त यो त। रिजनिङ भनेपछि तपाईँको ब्रेन चल्नु पर्यो, सोझो ताले त हुँदैन। र रिजनिङ आइक्यू फेरि आन्सर सी भन्दैछ एउटा भाइले, यादव अर्याल भाइ answer C,
Answer C sir. त्यस्तै लागिरह मलाई पनि।
आन्सर ल ठिक छ नानी, आन्सर सी भन्ने हुनुहुन्छ।
एन्सर
ल अरू पनि आन्सर दिँदै गर, इन्ट्रेक्सन गर न मजाले। साउन्ड त आएको होला नि, साउन्ड आएको छ। ए कोही कन्फ्युजिङ नहो है, तिमीलाई सेकेन्ड पेपर हेर्नुहोस् न, म नेपालमा कस्ता कस्ता टिचर ल्याउँछु, मैले बोलिसकेँ सकेँ। यो इन्स्टिच्युटमा हामी योपालि तपाईँहरूबाट पैसा लिएर फाइदा खानको लागि पढाएको होइन, टिचरले पनि के गर्न सक्छन्। हामी टिचर टिममा पुरै नेपालको कम्प्लिट टिचरहरू सब मायालु सर हुनुहुन्छ। हामी 10-12 जनाको टिम छ, we all are teachers. टिचरको गाइडेन्समा मजाले पढ्न पाइन्छ र सबै तपाईँलाई पढाउने ठुल्ठुलो सरहरू पनि हाम्रै साथीहरू हुन् है। ल आन्सर सी भन्ने एकजना बहिनी निस्किनु, अरू कसको आन्सर आइरहेको छ सी?
मेरो सर।
अरू पनि भन्नु पर्यो तिम्रो। ल नानी तिम्रो आन्सर सी, तर तिम्रो आन्सर मिलेन नि त कुरो है। यहाँ सुन्नुहोस् बहिनी, तपाईँ क्यालेन्डर पढिरहनु भएको छ, यहाँ लिस्ट हेरिरहनु भएको छ, पक्कै यो त वर्षहरू दिया होला नि त, यो त यत्तिकै।
मिल्यो।
Sir D.
हजुर
डी.
ल अब सुन्ने, अब तिमीले ध्यान दिने, म यहाँ गर्दैछु हेरे सुन्नु न। क्यालेन्डर पढिरहनु भएको छ, यस्तो नम्बर दियो भने यो नम्बर त जे पनि पक्कै वर्ष दिया त होला। यो टपिकबाटै थाहा हुन्छ त, यो टपिक नपढाएर ऱ्यान्डमली सोध्या भए पर तपाईँ झुकिनु पर्ने। टपिक पढाइरहेको छु क्यालेन्डर, त्यत्रो लिप इयर के हो, शताब्दी वर्षमा कसरी लिप इयर आएको, शताब्दी वर्षको लिप इयर के हो, नर्मल इयर के हो, कहानी सारा कथा बिचरा ग्रेगरले 9 वर्ष रिसर्च गरेर बनाएको क्यालेन्डरको सब आन्द्रावणी मैले बताइदिएँ। अब लास्टमा अब यो के हो भने टल्ल परेर यो अड नम्बर हो कि यो इभन नम्बर हो कि यो अर्को नम्बर सिरिजको कुन कन्सेप्ट सोचेर हुन्छ। हेर्नुहोस् भाइ, यो 1992 भनेको 19औं शताब्दी पुरा भइसकेपछि 20औं शताब्दीको 92 वर्ष भने हो कि होइन? हो। अनि यो 92 वर्ष, यो वर्ष भनेको के हो? लिप इयर हो। यसमा हेर्नु 4ले भाग गर्नुहोस् त, 92लाई तपाईँले 4ले भाग गर्नुभयो भने 4 दुनी 8 भयो, 12 आयो, 4 3 12 भयो, ठ्याक्कै तपाईँको 23 क्लियर आयो र रिमाइन्डर 0 आइदियो। ठ्याक्कै 4को डिभिजिबल भएको होइन? 4को डिभिजिबल हो। 4को डिभिजिबल भएको वर्ष के हो? लिप इयर हो। यो लिप वर्ष रहेछ। अनि यसलाई 4ले भाग गर्ने हो र शताब्दीले 4ले भाग गर्ने हो, शून्यले के को 4ले भाग गर्छ तिमी? यसलाई केले भाग गर्नु पर्यो? 400ले भाग गर्दा यो 0 आउँछ त आउँदैन, एक्ज्याक्टली डिभिजिबल छ छैन। 400को टेबलमा यो पर्छ, 400को 16 पर्छ, 4 पञ्च 20 पो पर्छ, उनीहरू त पर्दैन। यो 400को टेबलमा छैन। यो चाहिँ के इयर हो? नर्मल इयर रहेछ। यो कुन इयर हो? यसलाई पनि त 400ले भाग गर्दा डिभिजिबल भयो त, 400को 16, 4 पञ्च 20 हो, बिचमा पर्यो। यो पनि नर्मल इयर हो। यो इयर कुन हो? ल हेर्नुहोस् त, 82 चेक गर्ने हो। यसमा कुन चेक गर्ने हो?
लियर।
शताब्दी चेक गर्ने होइन, 18औं शताब्दी पुरा भएपछिको 82 वर्ष भने हो, 19औं शताब्दीको वर्ष हो। 82लाई 4ले भाग गर्दा रिमाइन्डर कति गयो? 82लाई तिमीले 4ले भाग गर्छौ भने 4 दुनी 8 भनेपछि 2 रिमाइन्डर आयो, 0 आयो आएन। एक्ज्याक्टली डिभिजिबल भयो भएन। यो पनि नर्मल इयर रहेछ। यो नर्मल इयर हो, यो नर्मल इयर हो, यो नर्मल इयर हो। यो कुन इयर हो? लिप इयर हो। को छ त अमिल्दो? त्यही त हो त नि। भनेपछि ए नम्बर अप्सन चाहिँ लिप इयर छ, बाँकी सबै चाहिँ नर्मल इयर छन्। यो वर्ष 1992मा 366 दिनको वर्ष भएको थियो होला। यी वर्षहरू त 365 दिनका वर्ष भएको थियो होला, त्यही होइन? यो वर्ष कति दिनको भएको थियो होला? यो त गइसक्यो नि, यो वर्ष त 366 दिनको भयो। यो वर्ष कति दिनको भएको थियो होला? 365 दिन। हाम्रो हजुरबाबु पनि बाँचे कि बाँचेनन् यो एरामा? यो 365 दिनका वर्षहरू थिए, यो 366 दिनको वर्ष थियो। त्यही वर्ष हाम्रो के भइदियो यहाँ? अड वान आउट भइदियो, अमिल्दो भइदियो। यसरी साना साना कुरा पनि सोध्छ है। खरिदारमा त मैले क्वेसन हेरेको थिएँ, धेरै कम्प्लेक्स पढाउनु पर्दैन, सजिलो सोध्छ। माइक अफ गरी बस्नु है लक्ष्मी गिरी, तिमीहरूले माइक अफ गर्नु पर्यो नि त क्लासमा। हो, माइक अफ गरी बस्ने, ठिक छ? कुरा बुझेको? सानो सानो कुरा सोध्छ खरिदारहरूमा, त्यति गाह्रो सोध्दैन खरिदार नासुमा। तर रिमेम्बर, तपाईँलाई म आइक्यू पढाउँदा खरिदार नासुको मात्रै होइन, म तपाईँलाई अफिसको लेभलसम्म लान्छु, अफिसको लेभलसम्म लान्छु, किनकि च्यालेन्ज फेस गर्नु। म यति चाहन्छु तपाईँलाई जिके घोक्न गाह्रो छ, कति पढ्नु, धेरै छ नि डेटा डेट दुनियाँ पढ्नु पऱ्यो नि त। कम्तीमा जिके घोक्न नसके पनि आइक्यूमा लजिक लगाएर फ्याक्ट म्याक्सिमम् आन्सर मिलाएर यसमा राम्रो तरिकाले राम्रो मार्क्स लिएर तपाईँले उत्तीर्ण हुनु पऱ्यो। त्यो उत्तीर्ण हुनु पऱ्यो, पहिला त पास हुनु पऱ्यो। यो पेपर पास हुने बित्तिकै त सेकेन्ड थर्डको लागि त तपाईँले मजाले पढ्नुहुन्छ, लेख्नुहुन्छ, यहाँ सरहरू आउनुहुन्छ, नोट मेटेरियल सब दिनुहुन्छ, उहाँलाई फलो गर्नुहोस्, गाइड गर्नुहोस्। उहाँको पछि लागि पढ्नु पऱ्यो भाइ। हेर्नुहोस्, तिर्खाएपछि कुवाको नजिक जानुपर्छ, कुवा तपाईँको घरमा आउँदैन, मिहिनेत गर्नुपर्छ। सरहरू आउनुहुन्छ, मिहिनेत गर्नु पऱ्यो, उहाँहरूको सम्मान गर्नु पऱ्यो, सिक्नु पऱ्यो उहाँहरूको। र म आइक्यू पढाउँछु, म कुनै विद्वान होइन नि भाइ, म फिजिक्स पढाउँछु, म विद्वान होइन नि त, म इन्जिनियरिङको मान्छे, म पनि विद्वान होइन, म विद्यार्थीबाट सिक्ने मान्छे हो। मैले कम्तीमा 2 लाखभन्दा बढी बच्चा पढाइसकेको छु। मलाई यो कर्म गरेको 20 वर्ष भयो, हेर्नुहोस्। अनि म अब नयाँ कुरो पढिरहेको छु, अहिले आइक्यू पढिरहेको छु, म तपाईँसँग सिक्न आएको, तपाईँले मलाई सिकाउनु पऱ्यो, मैले जानेको कुरो म तपाईँलाई सिकाइदिन्छु। म रिसर्च गर्छु, अध्ययन गर्छु, म अध्ययनशील मान्छे, तपाईँले पनि पढ्नु पऱ्यो, क्वेसन लिएर आउनु पऱ्यो, छलफल गरौँ, पढौँ, अनलाइनमा इन्ट्रेस्टिङ क्वेसन अनलाइनमा पनि सेयर गरौँ सबैजनालाई। यत्रो अनलाइनमा गाउँबाट जोडिरहेको भाइ बहिनी हुनुहुन्छ, उनीहरूलाई पनि सिकाऊ, मिहिनेत गर्नु। ल, अब तपाईँको अगाडि अर्को क्वेसन आउँदैछ तपाईँको स्क्रिनमा। ल भन्नुहोस् कुन थियो? ल यो क्वेसनको आन्सर के बन्न सक्छ? आँखा अगाडि अप्सन दिएको छ। ए क्वेसन नोट गर तिमीहरू सबैजना, क्वेसन नोट गरिहाल, म टाइम दिन्छु, होल्ड एकछिन बरु। Please note down the question, note गरिहाल।
सर, मलाई देखिरहेको छैन।
हजुर कति हो भन्छन्?
सर, मलाई हेराइरहेको छैन।
तिम्रो स्क्रिन देखि होइन बाबु?
होइन सर।
किन देखिँदैन यार? सबै क्यामेराबाट सबै खिचिरहेको छ हामी, म क्यामेराको अगाडि छु, सबै त देखिरहेको छ होला। अरू अनलाइनमा अरू विद्यार्थीको स्क्रिन देखाएको छ कि छैन? तिम्रो मोबाइल प्रब्लम भयो क्या? मोबाइलबाट पढाएको ल्यापटपबाट?
हाम्रो देखिरहेछ सर, मेरो त देखिरहेछ।
तपाईँको देखिया होला है, किन नदेखिनु, देखिन्छ। अझ टच स्क्रिन बनाउने बित्तिकै हाम्रो 4K camera हो कि राम्रो क्वालिटी जान्छ कि भिडियो होइन। यो अलिकति टच स्क्रिनको मेरो स्क्रिन प्रब्लम भएर मात्रै हो, म काट्दै पढाउँदै गरिरहेको छु है। एक दुई दिनपछि, दुई तिन दिनपछि यो बनिसकेपछि त तपाईँको एकदमै स्मार्ट हुन्छ, सबै टचबाट चलिहाल्छ, मस्त हुन्छ क्लास है। 2 भनेर आन्सर दिनुभयो लक्ष्मी अधिकारी बहिनीले। ल तपाईँलाई 2 तोपको सलाम छ 2 आन्सर दिनेलाई। त छिटो छिटो नानी फास्ट लेख्नुपर्छ नि त, इक्जाममा त कहाँ टाइम हुन्छ, टाइमै हुँदैन, एकैछिनमा भ्याउनुपर्छ सबै क्वेसनहरू।
अप्सन ए हुन सक्छ।
अप्सन ए हुनसक्छ, एउटा भाइले 4 पनि भनिरहेछ है। ल सुन्नुहोस् यार, सबैलाई थाहा छ यार कति वर्षमा लिपेर आउँछ, 4 वर्षमा। उसो भए हामीले नर्मली के गर्छौँ भने योबाट यो वर्ष घटाउँछौँ, कति वर्ष भयो, 10 वर्ष भयो। अब 10 वर्षलाई 4ले डिभाइड गरिदिन्छु, कतिवटा लिपेर आउँछ भन्नलाई 4ले 10लाई भाग गर्दा 2 चौको 8, रिमाइन्डर 2 रिमाइन्डर छोडिदिनु, 4 त आयो। भनेपछि 10सम्म त 4, ए सरी के गरेँ, उल्टो गरेँ कि मैले 2, ओहो तिमीहरूले कतिको ध्यान दिइरहेको छौ भने चेक गरेको बुझ्यो। 4ले भाग गर्नु पऱ्यो नि त, 4 4 वर्ष लिपेर आइरहेको छ। 4ले 10लाई भाग गर्दा यो 8 भयो, यो छोड्यो 2 आयो। भनेपछि 4 4 खण्डीकरण गर्दा दुईवटा त आउने रहेछन्, 2 एक्स्ट्रा उब्रिएकै छ।
त्यही ए को एन्सर त भयो त सर।
के नानी
त्यही ए नम्बरको एन्सर त भइगयो त।
भइगयो त, कुरो सुन्देऊ त, भइगयो भन्दैछु, अरूलाई पनि हेर्न देऊ, तिमी नोट गर, तिमीलाई धन्यवाद छ, तिमीलाई 2 तोपको सलाम छ भने होइन त अघि त्यत्तिकै मैले 2 तोपको सलाम दिएँ तिमीलाई। सुन हो, हामी यसरी गर्छौँ नि, यसरी गऱ्यो भने कहिलेकाहीँ गोल खाइन्छ। आन्सर त यो 2 नै हो, ठिक छ। ल तिम्रो आन्सरमा मैले पनि टिक लगाइदिएँ, केही प्रब्लम भएन, ठिक छ। तर कहिलेकाहीँ गोल खाइन्छ नि फेरि, 4-4 वर्षमा लिप इयर आउँछ हो, तर सधैँ आउँदैन, कहिलेकाहीँ त 8 वर्षमा पनि आउँछ। म इक्जाम्पल दिन्छु तिमीलाई, 8 वर्षको लिप इयरको ग्याप भएको बिचमा, बिचको लिप इयर, 8 वर्षको लिप इयरको ग्याप भएको बिचको दुईवटा ठुलो वर्षको बिचको डिफरेन्समा 4ले भाग गर्दैन गोल खाइन्छ। त्यही भएर यस्ता क्वेसनलाई गन्नुपर्छ। बाटो सिक्नु के खालि आन्सर सबलाई गर्न आउँछ, यति सिम्पल क्वेसन छ यो। बाटो सिक्नु, यस्ता क्वेसनलाई गर्नुपर्छ। 2009देखि 2019सम्म कुन कुन लिप इयर परे? 2009 लिप इयर हो होइन, 2010 लिप इयर हो होइन, 2000 कति लिप इयर हो भाइ? 11 हो होइन, 2012 एउटा लिप इयर हो, 13 14 15 हो होइन, अर्को लिप इयर कुन हो? 2016मा लिप इयर आयो, अनि 17 18 19मा आयो त आएन, दुईवटा लिप इयर आएछन्। यसरी गनेर टिक लगाउनु पर्ने हुन्छ, नत्र कहिले गोल खाइन्छ म भनिदिउँ, कहिले गोल खाइन्छ सुन्नु, गोल खाने दिन पनि आउँछन् फेरि। 1996 लिप इयर हो, 1988 लिप इयर हो, हो नि, 4 वर्षमा आयो। 2000 लिप इयर हो, 4 वर्षमा आयो, आयो। 2004 लिप इयर हो, 4 वर्षमा आयो। 2008 पनि लिप इयर हो। यी सबै 4 वर्षमा आयो। यहाँ त समस्या आएन। तिमीलाई यो 20औं शताब्दीका वर्ष लेख्दा समस्या आएको छैन। म तिमीलाई अब 19औं शताब्दीको वर्ष लेखिदिन्छु, यहीँनिर म के लेखिदिन्छु? 1888 लिप इयर हो कि होइन? हो। 1896 के हो? त्यो पनि लिप इयर हो। अनि 1900 लिप इयर हो त? होइन, गोल खाइयो।
होइन होइन।
अनि 1904 लिप इयर हो कि होइन? उसो भए यहाँ 4 वर्षमा लिप इयर आयो त यहाँ 8 वर्षमा लिप इयर आयो। यस्तो लामो डेटहरू दिएको छ, यो डेट र यो डेटको डिफरेन्सलाई 4ले भाग गरिदियो भने आन्सर मिल्यो त? मिलेन। त्यही भएर के गर्नुपर्छ? गर्नुपर्छ। म तपाईँलाई पछि हुने दुर्घटनाबाट बचाउनु मात्रै खोजेँ, हुन त भइहाल्यो नि, 4ले भाग गर्दा आन्सर त आइरहेछ। तपाईँको भविष्यमा हुने दुर्घटनाबाट जोगाउनलाई मैले भनिदिएको हो। तपाईँलाई लिप इयर काउन्ट गर्न सोध्यो भने यसै गरी गर्नु होला। कुरो क्लियर छ नि अनलाइनमा सबैजनालाई? ल आफ्नो नामबाट रजिस्टर गर्नु है सबै साथीहरू। त्यसो भने म अब अगाडि बढेँ, अर्को क्वेसनतिर लागेँ। ल सबैले गर्न सक्छ यो क्वेसन त, यत्रो कहानी भनिसकेँ मैले, सबैले मिलाउन सक्छ। आज ट्युसडे हो भने आज मङ्गलबार हो भने 37 दिनपछि कुन बार पर्छ, यति दिनपछि कुन बार पर्छ, यति दिनपछि कति बार पर्छ, यति दिन अगाडि कुन बार पर्छ, सबै कहानी मलाई थाहा छ। कसरी गर्नु? गर न गर, तिम्रो मुस्कान मिठो, मुस्कान मिठो छ यार भाइ।
ट्युसडे नै पर्छ।
कति रहन्छ?
सी।
ट्युसडे, थर्सडे आयो।
हो त सर?
Thursday, Thursday sir, Thursday.
ठिक छ, ठिक छ। ल तपाईँले 37 दिनपछि सोधिरहेछ भने 7ले भाग गरेर हामी के गर्नेछौँ? अड डे निकाल्नेछौँ र दिएको बारमा अड डे जोडिदिनेछौँ। पछाडि सोधेको छ भने, अब अगाडि सोधेको छ भने चाहिँ के गरिदिनेछु? घटाइदिनेछु। ठिक छ। 37,
थर्सडे होला sir, Thursday sir.
तपाईँ 37लाई मैले 7ले भाग गर्छु, 7 पञ्चा 35, रिमाइन्डर कति आयो?
4 5 35।
2। यसलाई हामी अड डे भन्छौँ। अब यसको मिनिङ के हो त? अड डेको मिनिङ 37 दिनपछि कुन बार आउँछ भनी सोधिरहेछ। 37 दिनपछि त्यही बार आउँछ जुन 2 दिनपछि आउँछ।
जुन बार आज
यसको मिनिङ त्यही होइन? 7ले भाग गरेर निकालेको रिमाइन्डरको मिनिङ के बताएको थिएँ मैले भन? 37 दिनपछि त्यही बार आउँछ जुन 2 दिनपछि आउनेछ। तिमीलाई 37 दिनपछि कुन बार आउँछ भनी सोध्यो भने तिमी 2 दिनपछि कुन बार आउँछ भने निकाले पनि भयो। तिमीलाई 2 दिनपछि कुन बार आउँछ भनी भन्न धेरै सजिलो छ है। आज कुन बार रे? मङ्गलबार। 2 दिनपछि कुन बार? भोलि कुन बार? बुधबार। पर्सि कुन बार? बिहिबार। आज ट्युसडे हो भने 2 दिनपछि ट्युसडेमा प्लस 2 गर्नु पर्यो, भनेपछि ट्युसडे पछि वेडनेसडे, थर्सडे, थर्सडे आउने रहेछ।
बी नम्बरको आन्सर।
यसको आन्सर चाहिँ बी रहेछ।
बी।
यस्ता क्वेसन त तिमीहरू अब प्याटै मिलाइदिइहाल्छौ है। यस्ता क्वेसनमा कसैको केही डाउट हुने कुरो भएन, सबैले मिलाइदिइहाल्छ है त। त्यसपछि अर्को एउटा क्वेसन पनि गरौँ त है। त्यसपछि अब आज क्लासलाई अलिकति हामी ब्रेक गरिदिउँला। ल यो चाहिँ ल गर त सबैजना, यति गरिसके सबैले गरिहाल्छ। ठ्याक्कै भनौँ, प्र्याक्टिस क्वेसन भयो, सबै कन्सेप्ट भनिसक्यो।
आज बुधबार हो भने 39 दिनपछि कुन बार आउँछ? 7 7।
94 दिनपछि भनेको छ, यो चाहिँ हेर्ने 94 दिनपछि कुन बार आउँछ? 94 दिनपछि। आज वेडनेसडे हो भने 94 दिनपछि कुन डे होला? उही त
वेडनेसडे भने फ्राइडे।
के गर्नु पर्यो? अघि जस्तै 94लाई 7ले भाग गरेर रिमाइन्डर निकाल्नु पर्यो। 7 एकम 7, 2 24, कति?
Saturday sir.
7 3 21।
Saturday.
अड्डे कति आयो? 3 आयो होइन? हो, 94 दिन पछिको बार 3 दिन पछिको बार एउटै हो। अगाडि सोध्यो भने 94 दिनभन्दा अगाडिको बार 3 दिन अगाडिको बार एउटै है। यो अगाडि पछाडि दुइटैलाई भयो, अगाडिको पनि सोध्न सक्ला नि त क्वेसनमा। 94 दिन पछिको बार भनेको 3 दिन पछिको बार हो। अब आज बुधबार हो भने 3 दिन पछिको बार जुन हो त्यही नै 94 दिन पछिको बार हो। अब बुधबार हो भने आज तिम्रो वेडनेसडे हो भने अब भन 3 जोडा यसमा कुन डे आउला? वेडनेसडे पछि थर्सडे, योभन्दा पछाडि थर्सडे आउला, त्यसपछि फ्राइडे आउला, अनि कति आउला?
बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
शनिबार शनिबार।
स्याटरडे। 3 दिनपछि, एक दिनपछि ट्युसडे आयो, 2 दिनपछि फ्राइडे आयो, 3 दिनपछि के आयो? स्याटरडे आयो। यसमा स्याटरडे छैन अप्सन छ त, हाम्रो आन्सर डी रहेछ, स्याटरडे हाम्रो आन्सर। कुरा बुझ्यौ त? नोट साइमल्टेनियसली गर्दै जानु है, नोट गरिहाल्नु, टिपिहाल्नु क्वेसन चाहिँ। अब मैले यहाँ बोर्डमा लेखाइराख्दा धेरै क्वेसन जाँदैनन् कि, मैले बोर्डमा ह्यान्डले लेख्दा त तपाईँ क्वेसन धेरै प्र्याक्टिस हुँदैन नि त, तपाईँले फास्ट लेख्नु पऱ्यो। म टक्क कति इन्ट्रेस्टिङ क्वेसन लिएर आइरहेको हुन्छु, त्यो क्वेसनहरू नोट गर्ने अनि चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है त।
सर,
हजुर भाइ,
यो रेकर्डेड भिडियोहरू पनि आउँछ होला नि है पछि?
तपाईँलाई दिन्छु, यो रेकर्ड भइरहेछ, हामी अहिले लाइभ क्लास लाइभ रेकर्डिङ गरिरहेको छु, लाइभ स्ट्रिमिङ भइरहेको होला, अहिले फेसबुक पेजमा पनि छ। तपाईँको साथीहरू कोही क्लास लिन छुटिरहेछ भने उनीहरूलाई चाहिँ अब मैले भोलि क्लास पढाउँछु भने मेरो क्लास पढ्नुभन्दा पहिला त्यो भिडियो पढ्नु पऱ्यो नि त, के बुझ्छ? मैले आज कति धेरै इन्ट्रेस्टिङ कन्सेप्टहरू त्यो पनि मिल्छ, तर तपाईँ नोट चाहिँ गर्ने बानी बस्छ है, नोट टक्क लेखिहाल्नु।
सर पिडिएफ आउँछ कि नै पिडिएफ?
अब पिडिएफ फाइलभन्दा नोटमा डिपेन्डेन्ट भएर पढ, नोट आफ्नो लेखाइ हुन्छ, प्र्याक्टिस हुन्छ। अब अन the spot practice गर्ने बानी लाउनु पऱ्यो के। तपाईँले म सँगसँगै यो क्वेसनहरू प्र्याक्टिस गरेर लेखेर आन्सर भन्न थाल्नुभयो भने, मैले भनिहालेँ अघि, म जुन जुन टपिक पढाउँछु त्यो टपिक पढ्दै जानु र प्रत्येक टपिकमा त्योभन्दा बाहिर संसारबाट क्वेसन पर्दैन। ठ्याक्कै मैले पढाएको क्वेसन नआउला, तर जुन कन्सेप्ट मैले कभरेज गरेर आउँछु त्यो कन्सेप्टको क्वेसन बन्छ। धेरै दुःख गर्नु पर्दैन, यहाँ गाइडेन्स राम्रो पायो भने धेरै दुःख गर्नु पर्दैन है, त्यति फलो गर्नु पर्छ तपाईँले। ल यो सबैले गर्न सक्ने क्वेसन भयो।
त्यसपछि म एउटा क्वेसन दिन्छु, त्यसपछि आज क्लास चाहिँ मैले आज टर्मिनेट गरिदिन्छु। ल भन्नुहोस् यसको आन्सर के हो, के होला यसको आन्सर? नोट गर्नुहोस् क्वेसन, पहिला क्वेसन नोट गरौँ।
सी हुन्छ सर। फ्राइडे।
ट्युसडे हुन्छ भन्छ यो मूर्खले फेरि मलाई यार भाइ,
फ्राइडे हुन्छ सर, फ्राइडे।
तिमी एकपटक मुर्गा बनेर कुखुरी कहाँ गरिदेऊ त यार भाइ, गरिदेऊ त ल, चिच्याउ त। तिमीलाई मैले कतिपटक भने 60 हप्तापछि सोधिरहेको छ, प्रत्येक हप्तामा सेम बार रिपिट हुन्छ भनेको होइन। अघि सुरुमा पढाउँदा फ्राइडे हुन्छ, मैले आज शुक्रबार, आज आइतबार हो भने एक हप्तापछि कुन बार हो, आइतबार हो, दुई हप्तापछि कुन बार हो, आइतबार हो।
फ्राइडे नै हुन्छ सर, फ्राइडे।
प्रत्येक हप्तापछि सेम बार रिपिट हुन्छ। हप्तापछि भनेको 7 दिनपछि, 7 दिनपछि त्यही रिपिट हुन्छ हुँदैन? हुन्छ। 30 हप्तापछि पनि सेम बार आउने हो, 60 हप्तापछि पनि सेम आउने हो। अब यहाँनिर 60को अड डे निकालेर आउँदा भाँच्ने होइन। 60 विकको अड डे के हुन्छ त? 0। अड डे भनेकै 7ले भागेर हप्ता बनाएको, आफै हप्ता बनाएर दिएको छ। यसलाई चाहिँ तिमीलाई पहिला डे बनाउनु पर्यो। 60 विकलाई डे बनाउँदा यति डे भयो, यो बल्ल डे भन्यो। 60 विकको डे यो हो नि त, यति डे पछि सोधेको तिमीलाई। अब यसलाई मैले 7ले भाग गर्दा 60 टाइम्स चाहिँ जाला नि त, मोरा गएन, 60 इन्टु 7 हुने भयो नि त। यहाँ रिमाइन्डर कति आयो? 0 आयो नि त। आज फ्राइडे हो भने 0 दिनपछि कुन हो? 0 दिनपछि भने त्यही दिन हो फ्राइडे। त्यही भन्नु खोजेँ नि यसले। तिमी डाइरेक्टली के बुझ्ने, हप्तामा एक हप्ता, दुई हप्ता, 3 हप्ता, 10 हप्तापछि कुन बार आउँदैछ भने त्यही बार रिपिट हुँदो रहेछ। यो त मैले अघि भनेको, त्यही भएर मैले हप्ता कसरी बन्यो, महिना कसरी बन्यो, महिना घोक्ने तरिका अनि हप्ताको कन्सेप्ट भनेको छु त यार, सबै त्यो डिटेल पढ्नुपर्छ। अब भोलि क्लास लिने मित्रहरूले यो क्लासहरू छुटेको छ भन्दा अलिकति गाह्रो होला नि त उनीहरूलाई त, अब डोज बढ्दै जान्छ एभ्री डे। बुझ्यो बाबु, बुझ्यो? यसले कसैले मिस्टेक नगर्नु, सबले बुझ्यो अनलाइनमा? क्लियर ठिक छ? ल
ठिक छ सर, क्लियर।
कसैले कुखुरी कहाँ भन्नुपर्ने त छैन। ओके ल, कुखुरी कहाँ भन्नु पऱ्यो ल, नत्र कुखुरा बनाइहाल्छु। अनलाइनमा कुखुरी कहाँ भन्नुपर्छ फेरि मलाई। ल त्यसपछि एउटा फेरि क्वेसन गर्न मन लाग्यो मलाई, ल भन्नुहोस् यो क्वेसनको आन्सर दिउँ, त्यसपछि आज म पनि थाकेँ। अब आज पहिलो क्लास पनि हो, नोट गर्ने पहिला क्वेसन सार्ने, मोबाइलमा पढिरहेको त मजाले अल्छी हुन्छ, मस्त स्क्रिनसट लिइरह होला, उसले कहाँ सार्छ? स्क्रिनसट नलियो यार, सार लेख, प्र्याक्टिस गर।
त्यति साह्रो अल्छी छैनौँ सर हामी,
के नानी
Sir, option A.
त्यति साह्रो अल्छी छैनौँ।
लगे ल, तिमीहरू सबै छोराछोरी समानको हो, मैले कहिलेकाहीँ गाली गर्छु, गाली गर्ने मान्छे भनेको माया गर्ने मान्छे मात्रै हुन्छ है। ल
Sir, Wednesday.
Wednesday हो नानी,
Option A sir.
Lock कर दूं, ताला लगा दूं?
हाँ सर।
ओके ल सुनाइ। अब यहाँ तिमीहरूलाई पहिला सोधेर छ बिफोर भनेको छ है, बिफोर भने बार त घटाउनु पऱ्यो नि त है, बिफोर भने घटेर जानु परेन, आफ्टर भने चाहिँ अब आजभन्दा पहिला भनी सोध्यो भने आजको बारबाट घटाउनु परेन, पछि भन्यो भने आजको बारबाट जोड्नु पऱ्यो नि त, नर्मल कन्सेप्ट यो। त्यसो भए हेर त, तिमीलाई 22 दिन अगाडि भनेको छ, पछाडि होइन है, 22 दिनको तिमी पहिला अर्डर निकालिहाल्छौ
सर नेपाली र इङ्ग्लिस मिडियममा क्वेसन अलिक फरक भएछ। नेपालीमा 20।
हो र? ए बिफोर भनेको त अगाडि लेखेको रहेछ भाइ, यसलाई सच्याउनुहोस् पछाडि है।
होइन नि सर, 20 डेज, डेजमा पनि हेर्नु न, 20 डेज र 24 डेज छ नि।
दिन फरक रहेछ सर, 20 दिन र 22 दिन भएछ।
ए यो पनि, ए यहाँ 22 चाहिँ, ए सरी यो पो मिस्टेक रहेछ है, यो अगाडि पछाडि त ठिक छ, यो चाहिँ के रहेछ 22 रहेछ, यो अङ्ग्रेजी मिडियममा ठिक छ, त्यो चाहिँ नेपालीवालाको अलिकति यहाँ बिग्रिया रहेछ, 22 रहेछ है, यो सच्याउनु, यो त हेर्नु, यो टाइप गर्दा कता कता मिसप्रिन्ट भइहाल्छ है, यस्तो हुनसक्छ, तिमीहरूले यसो सच्याउने, त्यही भएर त कतिको ध्यान दिइरहेको छु, चेक गरेर हुन्छ नि कहिलेकाहीँ यस्तो मिस्टेकहरू राखिदिएर।
अँ अगाडि त ठिक छ सर। त्यसलाई चाहिँ हो 22। अँ, अब मिल्छ सर।
कन्सेप्ट मिस्टेक होइन, अब क्वेसनको डेटा मिस्टेक हो, त्यो केही फरक पर्दैन। 22 ल अब
सर, त्यसरी त थर्सडे हुन्छ।
7 यहाँ 21 भनेपछि कति आयो रिमाइन्डर? 1 आयो है। अब सुन्नु, 22 दिन अगाडिको बार र आजभन्दा 22 दिन अगाडिको बार र आजभन्दा एक दिन अगाडिको बार सेम हो, यसको मिनिङ त्यही होइन, कन्सेप्ट त्यही नै हो। त्यसो भने 22 दिन अगाडि कुन बार थियो? आज यदि थर्सडे हो भने, आज थर्सडे हो भने 22 दिन अगाडि जुन बार छ नि, एक दिन अगाडि पनि त्यही बार हुने हो कि होइन? त्यसपछि थर्सडेबाट एक दिन अगाडिको बार हेरौँ। थर्सडेबाट एक दिन अगाडि कुन भयो? Sunday, Monday, Tuesday, Wednesday, Thursday, त्यसपछि अब वेडनेसडे पर्दो रहेछ। यसको आन्सर त वेडनेसडे रहेछ। ठिक छ, सबैले कुरा बुझ्यौँ? ल आज हामी क्लास यति गर्छौँ, बाँकी क्वेसन थुप्रै छन्। आज क्वेसन नम्बर 7 सम्म हामी गरेका रहेछौँ, नोट गर्नु होला। थुप्रै क्वेसनहरू प्र्याक्टिस गराउँछु। मैले तिमीहरूलाई कन्सेप्ट पढाउँछु पहिला, कन्सेप्टको साथसाथै प्र्याक्टिस गराउँदै जान्छु। प्र्याक्टिस गराउँदा डोज बढाउँदै जान्छु, बेसिक कुराबाट सुरु हुन्छ, अलि एडभान्स एडभान्स हुँदै गएर तपाईँलाई क्लियर हुँदै जान्छ है। ल अब आज तपाईँलाई हाम्रो क्लास चाहिँ कस्तो लाग्यो? बुझ्नुहुन्छ? अब मैले
एकदम इफेक्टिभ छ सर।
सुन्नुहोस्, मैले यो क्लास पढाउन तपाईँलाई मेरो क्लास ठिक लागिरहेछ भने म अगाडि बढाउँछु, होइन भने म यो संस्थाको सञ्चालक पनि हो, मलाई धेरै फुर्सद छैन, मसँग धेरै टिचरहरू छन्। तपाईँले भनेको टिचर म हाजिर गराइदिन्छु, तपाईँ ट्रस्ट मात्रै गर्नुहोस् है। अब होइन सर तपाईँको पढाएको त हामी त्यति बुझेनौँ भने फ्रेङ्कली भन्नुपर्छ कि मलाई त के छ र, म त्यहाँ बसेर म अब्जर्भेसन गर्छु, अर्को टिचर राखिदिन्छु, चलिहाल्छ हेर्नु होइन, मलाई प्रब्लम छैन। म त तपाईँहरूको लागि मिहिनेत गरिरहेको हो, किनभने मैले कतिपय कुराहरू हेर्दै जाँदा अलिकति रट्ने पाराले पढाएको, घोक्ने र ट्रिक भनेर ट्रिक बेस्ड मात्रै पढाएकोले ट्रिक भन्दा इम्पोर्टेन्ट कन्सेप्ट हो, ट्रिकहरू त्यही भित्र जेनरलाइज गर्नुपर्छ भनेर मैले यो मिहिनेत गरिरहेको हो। मैले तपाईँलाई जुन जुन टपिकमा तपाईँलाई कमान्डिङ गराउँछु, यति ल क्यालेन्डर पढाउँछु पहिला म है। क्यालेन्डर पढाएपछि यो दुनियाँका कुनसुकै क्यालेन्डर क्वेसन तपाईँ अन the spot solve गर्नु सक्नुहुन्छ, म त्यति ग्यारेन्टी गरी पढाउँछु। त्यसरी म पढाइदिन्छु, म आफू पनि मिहिनेत गर्छु, तपाईँले पनि गर्नु, बुझ्नुभयो भएन? अब रह्यो पहिलो पत्रलाई त प्रब्लमै छैन, म आफै पनि तपाईँसँग पुरा टाइम छु, फुल टाइम छु। पहिलो पत्रमा त अब 40 नम्बरकै आइक्यू सोधिरहेको छु, म फुल गाइड गरिदिइहाल्छु, तपाईँलाई जिके पनि मिलाइहाल्छु, भइहाल्छ। अब रहन्छ सेकेन्ड र थर्ड पेपर, कम्पिटिसन त त्यहाँ हो नि त हुने। सेकेन्ड थर्ड पेपरको लागि अनलाइन पछिकाहरू मजाले घरमा बसेर प्र्याक्टिस गर्ने, लेख्ने, सर आउनुहुन्छ, विकली हामी इक्जाम गराउँछौँ। अनि यहाँको इक्जाम दिनु पऱ्यो, फिडब्याक क्लास गराउँछु, धेरै कुराहरू हुन्छ, कमान्डो क्लास भन्ने हुन्छ, पछिसम्म यी क्लासहरू जान्छन्। तपाईँको इक्जाम नआउन्जेलसम्म, लोकसेवा इक्जाम नआउन्जेल हामी पढाउँछौँ र धेरै सस्तोमा पढाइरहेको छौँ। तपाईँलाई थाहा छ, जम्मा 7000 शुल्कमा पढाइरहेको छु। 7000 त पहिलो पेपरको लिन्छन् बजारमा फिजिकल क्लास होइन। ल भन्नुहोस् त, यो फेरि हामीले 100 जना विद्यार्थीको अफर हो, यो पनि तपाईँलाई जानकारी होस्। तपाईँका कोही साथीहरू पढ्ने इन्ट्रेस्ट छ भने ल भन्नुहोस्, यस्तो टिचर टिम हुँदो रहेछ यहाँ, दसौँ वर्ष पुरानो इन्स्टिट्युट पनि रहेछ, भर्खर यो इन्स्टिट्युट खोलेर तपाईँको पैसा उठाएर भाग्ने मान्छे त कोही पनि होइन, सबै त प्रोफेसनल मान्छे रहेछ यहाँ। म यो टिममा सबैभन्दा जुनियर टिचर हो, मैले 20 वर्ष पढाएँ, करिब 2 लाखभन्दा बढी विद्यालय मैले इन्जिनियरिङमा गाइड गरेको छु। मलाई पढाएका गुरु मेरो चेयरम्यान हुनुहुन्छ, मेरा गुरुहरू यहाँ हुनुहुन्छ, मलाई पढाएका सरहरू मेरो संस्थामा हुनुहुन्छ, उहाँ हाम्रो टिम छ, देशभरिको काठमाडौँको ठुल्ठुलो टिचरसँग हाम्रो सम्बन्ध छ, उहाँहरूलाई हामी ल्याउँछौँ, तपाईँलाई उत्कृष्ट क्लास दिन्छौँ। र हामी चाहिँ इन्जिनियरिङ इन्ट्रान्सको फिल्डमा त हङ्गामा मचाएको टिम हो, तर हामी अब लोकसेवाको तयारीमा इन्जिनियरिङ लोकसेवा स्पेसली यो अब प्राविधिकतिर पनि हामी त्यही लेभलको एउटा स्ट्रेन्थ बनाउनुपर्छ भनेर साह्रै मिहिनेत गरिरहेको छौँ। यस्तो टिममा तपाईँले पढ्नुमा तपाईँलाई फाइदा हो, किनभने एउटा सस्तोमा पढ्न पाइयो। अर्को सुरु सुरुमा सुरुवात गर्ने मान्छेले चाहिँ राम्रो ल्याउँछ। मेरो एउटै इन्टेन्सन के हुन्छ भने मलाई घाटा छ, मलाई थाहा छ तपाईँलाई 4000 फाइदा छ, तपाईँलाई 4000 अनलाइन पढाएर फाइदा छ त छैन नि त, घाटै त छ। तर त्यो घाटा बिहोरे पनि कोही काम गरिरहेको छ भने उत्कृष्ट शिक्षा दिन्छ हो। यो इन्स्टिट्युटमा मैले 20 वर्षदेखि 10 वर्षदेखि लोकसेवा चलाइरहेको भए आज तपाईँ लाइन बसेर 20,000 पैसा तिर्नुहुन्थ्यो, मैले जस्तो टिचर राखे पनि चल्थ्यो कि, किन नाम गइसक्यो सकियो, नाम चलाइसक्यो त्यही गर्ने। हामी महात्मा गान्धी हामी पनि त होइनौँ नि त, तपाईँले व्यापार गरिरहेको वास्तवमा सत्य कुरो यही नै हो नि त। तर अहिले के हुन्छ भने हामीले अरूभन्दा उत्कृष्ट पढाउनुपर्छ। अर्को वर्ष हाम्रा प्रोपर्टी तपाईँहरू रिजल्ट निस्कियो, तपाईँले राम्रो गर्नुभयो, नाम निकाल्नुभयो, अब भोलिको दिन तपाईँले म्यासेज लिएर जानुहुन्छ, त्यहाँ सस्तोमा नेपालको टप टिचरले पढाउनु। त्यो टिचर टिममा कुनै व्यापारीको संस्था होइन, त्यहाँ ठिक छ, ज्यादा हुन्छ भने तपाईँले रिफर गरिदिनुहुन्छ। आज त यो क्लास जोइन गर्न पनि विद्यार्थी दुर्मुर भइरहेको, सरहरूका कस्तो टिचर छ भन्ने भइरहेको थियो। अब आइक्यू सबै पहिला त आइक्यू कसले पढाला, कस्तो टिचर होला भन्ने सोचिरहेको थियो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ एक्सेप्सनल क्लास दिन्छु म आफै पढाउँछु, don't worry. तर म भनिहालेँ रटाउने होइन, फेरि रट्नु घोक्नु छ भने मेरो डाइलग हुन्छ नि, फेरि मेरो डाइलगबाट पढ्नु सबै कुरा कण्ठ गराउँछु, तर क्लासमै पढ्नुपर्छ सबै कुराहरू, त्यो हुन्छ। र अब सेकेन्ड थर्ड पेपर चाँडै हुन्छ है। अब यो हप्ता हामी फर्स्ट र सेकेन्ड पेपर गराउँछौँ, त्यसपछि अर्को यो हप्ता हामी फर्स्ट पेपरको आइक्यू र जिके नै गराउँछौँ, आइक्यू र जिके क्लास हुन्छ। अब अर्को हप्ताबाट सेकेन्ड थर्ड पेपर क्लास हुन्छ, साइमल्टेनियसली लान्छु, किनकि पहिलो पेपरको इक्जाम भइसकेपछि त्यसपछि दोस्रो पेपरको तयारी गर्नु थाल्नु भयो भने टाइमै पुग्दैन, त्यहाँ एक महिना पनि टाइम हुँदैन, के पढ्नु पर्ने। तर सँगसँगै पढ्ने है, पहिलो पेपर पनि पढ्ने, सेकेन्ड थर्ड हामी सँगसँगै लिएर जाउँ। ल अब मेरो तपाईँलाई सुझाव छ, धेरै विद्यार्थीहरू अनलाइनमा वाट्सएप ग्रुपमा हुनुहुन्थ्यो, तर थोरै मात्र जोइन हुनुभयो है। तर क्लास छुटेकाहरूलाई पनि जोइन गर्न भनिदिनु, तपाईँले आफ्नो साथीभाइ फिजिकल पढ्नेलाई आउनु भनिदिनु। र तपाईँले यस्तो राम्रो मौका पाउनु भएको छ, हेर्नुहोस् अनलाइन क्लास पढेको जम्मा 4000, हेर्नुहोस् त। कोही कोही त यति सस्तोमा पनि पढाइदेला नि त, यस्तो त पढाइ हुन्न भनेर विश्वासै गरिरहेको छैन। खै त पढाइरहेको छु भनिहाल्यो त तपाईँबाट हामीले व्यापार गरेकै छैनौँ, सेवा पाइरहेको छु यो वर्ष कम्प्लिटली। एउटै टार्गेट हो, तपाईँलाई लास्टसम्म पढाउँछु, मिहिनेत गराउँछु, मस्त पढाउँछु। 4 महिना 5 महिना जति हुन्छ हामी गाइड गराउँछौँ। हामीलाई जतिसुकै नोक्सान हुन्छ, हामीलाई आर्थिक रूपमा प्रब्लम छैन, हामी त्यो बेहोर्छौँ। तर तपाईँ प्रत्येकको मुखमा चाहिँ नेपाल इन्स्टिट्युट पढ्नुपर्ने रहेछ है भन्ने तपाईँको साथीलाई पनि फिल होस्, त्यसरी पढाउँछु। हेर्दा यो बोल्दा चाहिँ यसो गफ दिए जस्तो हो, यो गफ होइन, यथार्थ हो। किनकि अर्को वर्ष मैले चल्नको लागि तपाईँले बजारमा राम्रो भनिदिनुपर्छ। मैले तपाईँलाई जबरजस्ती राम्रो भन्न सकिँदैन नि त, पढाउनुपर्छ मैले। तपाईँ यो मेसेज बुक मेसेन्जर भनेको आफ्नो स्टुडेन्ट हुँदो रहेछ, आफ्नो स्टुडेन्ट हो। त्यही भएर हामीलाई यो कुरो थाहा छ, हामी वर्षौँदेखि पढाएको मान्छे, हामीलाई यो अनुभव छ कि स्टुडेन्ट सेटिस्फाई भएनन् भने कुनै पनि संस्थाहरू चल्दैनन्। त्यही भएर हाम्रो एकदम 100% लाग्छ हाम्रो। तर नाम निकाल्नलाई, सक्सेस हुनको लागि तपाईँको इफोर्ट हाम्रोभन्दा बढी चाहिन्छ। पढ्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, मिहिनेतले सबै कुरो सम्भव छ। ल आज म क्लास टर्मिनेट गर्छु। अनलाइनमा धेरैभन्दा धेरै साथीभाइलाई जोडिन भनिदिनु होला। अब तपाईँले बिस्तारै पेमेन्ट पनि गर्नुपर्छ, 1-2 दिनपछि तपाईँलाई म क्युआर कोड पठाइदिन्छु, पेमेन्ट पनि गरिदिनु। थोरै पैसा चाहिँ के छ र, यति पेमेन्ट गरिदिनुहोस्, मैले टिचर पेमेन्ट गर्ने हो, टिचरको लागि मात्रै हो। मलाई त तपाईँले पेमेन्ट गरेको पैसाले घरबाट आउँदैन, हाम्रो केही पनि आउँदैन। टिचरलाई पनि हामी एक्स्ट्रा थप गरेर दिन्छौँ, किनकि हामीले एकदम महँगो महँगो टिचर ल्याएको छौँ। एउटै टिचरले क्लास गराएको 6000 लानुहुन्छ, एउटा 6 जना विद्यार्थी पढिरहनु भएको। तपाईँ हेर्नुहोस्, सबै हामी लसमा पढाउँछौँ, केही प्रब्लम छैन, तर हामी पढाउँछौँ त्यस्तो है। अर्को वर्ष मलाई थाहा छ
सर ओरिएन्टेसन क्लास कति दिन हुन्छ?
के भन्यो कान्छा,
हाम्रो यो क्लास कति दिन हुन्छ?
यो क्लास यही टाइम राखौँ कि 6:30 नै राखौँ नि, यो ठिकै छ नि टाइम होइन र? 6:30 देखि 8:30 सम्म राख्नुपर्छ, किनभने 8 बजेपछि कर्मचारीहरू अफिस जान्छन्। अब मेरो क्लास त जति बेला पढिने भयो प्रब्लम थिएन, तर यहाँ तपाईँलाई सेकेन्ड पत्र, तेस्रो पत्र, दोस्रो पत्र पढाउने मास्टर भनेको त सरकारी कर्मचारीहरू हो, सरकारी अफिसको हाकिम साहबहरू, उहाँहरूको त टाइम हुँदैन, उहाँको त अफिस हुन्छ आफ्नो, उहाँ टक्क बिहान आउनुहुन्छ, आफ्नो अफिसमा जानुहुन्छ। त्यही भएर उहाँको समयमा चल्नुपर्छ। हामी 6:30 देखि 8:30सम्म दैनिक एउटा टिचरको क्लास पाउनुहुन्छ, एउटा टिचर एउटा कन्टेन्ट सिधाएर जान्छन् कि मजाको कोर्स अगाडि बढ्छ है त, त्यो गर्ने। ल एउटै तपाईँहरूलाई सुझाव, अब भनिदिनु आफ्नो साथीभाइहरूलाई पनि, नेपाल इन्स्टिट्युटले पनि लोकसेवाको क्लासहरू दिइरहेको रहेछ, राम्रो टिचर फ्याकल्टी जोडिनु भएको रहेछ सरहरूसँग भनेर भनिदिनु होला र साथीहरूलाई लिएर आउनु होला। यहाँ क्लासमा अलिक विद्यार्थी बढ्यो भने हामीलाई पनि पढाउनु ऊर्जा आउँछ। ठिक छ, ओके। ल अरू कसैको केही भन्नु छ, कसैको केही कुराहरू छ अनलाइनबाट, कसैको केही गुनासो छ आजको क्लासप्रति केही छ? फेरि भन्नुहोस्, तपाईँलाई मेरो क्लास चित्त बुझेन भने म अर्को टिचर राखिदिन्छु भनिहालेँ, नाम दिनु न टिचरको, म भोलि ल्याइदिन्छु। सर यो टिचर
एकदम राम्रो छ सर, हजुरले नै पढाउनु।
ओके, ल म कन्टिन्युस गर्छु त्यसो भए। ल अरू सबै क्लास राम्रो दिनेछु है त। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भोलि पनि कन्टिन्युस पढ्न आउनु, साथीहरूलाई पनि बोकेर ल्याउनु, अनलाइन पनि जोइन गर्न भनिदिनु होला है। ओके,
Thank you.
यसको यस्तो हुन्छ भाइ, हाम्रो आफ्नो सफ्टवेयर छ, यसको क्लास हामी रेकर्ड गरिरहेको छौँ। यो रेकर्डिङ क्लास हामी तपाईँले nepalinstitute.com भन्ने पेजबाट दिन्छौँ। त्यो रेकर्डिङ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, जति बेला पढ्न पाउनुहुन्छ। हाम्रो ठुलो एप्लिकेसन चाहिँ अहिले अपडेट भइरहेछ, ठुलो सिस्टम छ क्या हामीसँग, तपाईँको डिजिटल प्लेटफर्म छ, तपाईँ इ कमर्स सिस्टम नै छ, हामीले त्यो सफ्टवेयर डेभलप गरेका छौँ है।
सर यो रेकर्डेड भिडियो वाट्सएप ग्रुपमा आउँदैन सर।
वाट्सएप ग्रुपमा रेकर्डेड त त्यसरी आउने हो, तिमीलाई म पछि एडमिसन भइसकेपछि nepalinstitute.com को पेजको लगइन आइडी दिन्छु, एडमिटेड भित्रलाई मात्र दिन्छु, उसले मात्र एक्सेस गर्न मिल्छ, उसले डाउनलोड गर्न सक्दैन, त्यो फाइल डाउनलोड नै हुँदैन। त्यस्तो टाइपको हामीले सफ्टवेयर बनाएको छु, त्यो पाउनुहुन्छ।
सर एपबाट हुँदैन र एपबाट भएपछि सजिलो हुन्छ।
तपाईँलाई एपभन्दा वेबमा अझ राम्रो हुन्छ, कतिले ल्यापटपमा पनि पढ्ला भाइ होइन, पढ्ने कुरा ल्यापटपमा अझ बेटर हुन्छ। एप मोबाइलमा ल्यापटपमा सबैमा चल्छ। तपाईँले आफ्नो, म एप पनि डिजाइन गर्दैछु अहिले, तर एपभन्दा पनि वेब खोल्नुहोस् न, nepalinstitute.com browse गर्नुहोस्, सबै कन्टेन्ट जम्मै एपमा लिमिटेड कन्टेन्ट आउँछ, तर वेबमा जम्मै कन्टेन्ट आउँछ। अब ट्याब्लेटमा पनि पढ्न मिल्यो, मोबाइलमा ल्यापटपमा पनि पढ्न, सबै पढ्न मिल्यो नि त। वेब एप्लिकेसन त बेस्ट हो नि भाइ, र वेब एप्लिकेसन मोबाइलमा पनि चलिहाल्छ, त्यो रिस्पोन्सिभ हुन्छ। त्यस्तो तरिकाको पेजबाट पढ्ने, पछि एप पनि तिमीलाई म प्रोभाइड गरिदिइहाल्छु है। ल अब आजको क्लास मैले यहीँ एन्ड गर्छु। धेरै धेरै धन्यवाद। यसै गरी मिहिनेत गरी पढ्नु पर्यो र अरू भोलिको क्लास पनि सायद 1-2 दिन म कन्टिन्युस गर्छु क्लास होइन, किनभने एउटा टपिक पढाएपछि आज यो पढायो, म 5 दिनपछि अनि सबै बिर्सिन्छु यार, सरको कापी नै कहाँ गयो, के के पढाएको थियो सबै आउट हुन्छ क्या। कम्तीमा एउटा टपिक लिइसक्यो त्यसलाई पुरै कम्प्लिट गरिदियो, मैले सरलाई पनि त्यही भनेको छु, कुनै सरले सुरु गर्नु त्यो टपिक पुरा पढाएर जानु पऱ्यो। कम्तीमा एउटा पुरा नोट तिमीसँग भयो होला, एउटा टपिक मैले पुरा पढाइदिँदा यसको नोट कम्प्लिट भयो, अर्को टाइममा आउँदा मैले क्यालेन्डर पढाइसकेको थिएँ होइन, तिमीले प्र्याक्टिस गरेर भन्न पाएँ नि, त्यो पाएँ नि त। त्यही भएर चाहिँ अब म केही दिन कन्टिन्युस क्लास गर्छु र बिचमा जिके क्लास पनि हाल्छु। जिके र आइक्यू क्लास चाहिँ यो हप्ता जान्छ, अर्को हप्तादेखि लेखाइको क्लास जान्छ, दोस्रो तेस्रो है। ल okay, thank you.
Thank you.